ल साथीहरू नमस्कार, शुभ सन्ध्या। अब हामी आज 1.2लाई सुरुवात गर्छौँ। यो अलिकति लामो च्याप्टर छ, 2 दिन कम्तीमा लाग्छ, सकिएन 2 दिनमा भने 3 दिनमा यसलाई सकेर अर्को च्याप्टरको सुरुवात गरौँला। लामो च्याप्टर यसलाई झेलिदिनुहुन्छ भन्ने मलाई लाग्छ। सो यो चाहिँ कर्मचारी व्यवस्थापनका विविध पक्षहरू। साथीहरूले मलाई नोट नोट भनिराख्नुहुन्छ, मैले पठाइसकेको हुन्छु है, एकचोटि प्रशासनमा खबर गरेर लिनु होला। भोलि यो नोट पनि त्यहाँ पढाउँदाखेरि दिएको छ, फेरि यसैलाई इमेल फेरि फेरि इमेल गर्नु पऱ्यो भने त I will do it, no matter. तर जे होस् यो विषय चाहिँ मैले पठाइदिइसकेको छु भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँ। थोरै मैले अपडेट पनि गरेको छु, पहिला पढेको साथीहरूले यस्तो स्लाइड मेरो देख्नुभएको थिएन होला, मैले यसको लेआउटदेखि अलिकति फरक केही नयाँ कुरा थपेको पनि छु, त्यो भएर थोरै लेन्दी पनि हुनसक्छ। सो आजबाट हामीले कर्मचारी व्यवस्थापनका विविध पक्षहरू भन्ने च्याप्टर जुन 1.2 मा छ यसको बारेमा चर्चा सुरुवात गर्छौँ। तर म तपाईँलाई रिमाइन्ड गराउँ, यो चाहिँ सेकेन्ड पेपरको फोर्थ खण्डको पहिलो च्याप्टर, जहाँ हामी मानव स्रोत व्यवस्थापन भनेर पढ्छौँ। मानव स्रोत व्यवस्थापन र कर्मचारी व्यवस्थापन भन्ने काटीकुटी एउटै कुरा हो। हामी सरकारी निकायमा कर्मचारी व्यवस्थापन, निजामती सेवामा कर्मचारी व्यवस्थापन भनेर पढ्छौँ। उता चाहिँ अब ओभरअल कन्ट्रीको मेकानिजमको हिसाबले हेऱ्यो भने के भनिन्छ त भन्दा मानव स्रोत व्यवस्थापन भन्ने शब्द प्रयोग गरिन्छ। सो मानव स्रोत व्यवस्थापनमा पनि कसरी चाहिँ जनशक्तिलाई सङ्गठनमा ल्याउने, सङ्गठनलाई आवश्यक पर्ने मानव स्रोतको बजारबाट ल्याउने, त्यसको विकास गर्ने, त्यसको उपयोग गर्ने, त्यसको सम्भार गर्ने कुरा चाहिँ केमा पढिन्छ? मानव स्रोत व्यवस्थापनमा पढिन्छ भने कर्मचारी व्यवस्थापनमा पनि त्यही कुरा हो। कर्मचारीको प्राप्ति, त्यसको विकास, उपयोग र सम्भारको कुरा नै कर्मचारी व्यवस्थापनमा आउँछ। अब हाम्रो च्याप्टरको नाम चाहिँ हामीले च्याप्टरमा कर्मचारी व्यवस्थापन पढ्ने होइन, पढ्ने के हो त? यसका विविध पक्षहरू पढ्ने। हाम्रो च्याप्टरमै कर्मचारी व्यवस्थापनका विविध पक्षहरू भन्ने छ। तैपनि थ्योरिटिकल्ली थोरै अब धेरै पक्षहरूको बारेमा यहाँ दिएको छ। तपाईँको जागिरदेखि बढुवा, वृत्ति विकास, उत्प्रेरणा जति जति पनि हाम्रो चारवटा खण्डमा आइपर्ने, जुन मैले भने नि प्राप्ति, त्यसपछि विकास अनि उपयोग र सम्भारमा पर्ने जति पनि विषयहरू छन् त्यो चाहिँ हाम्रो च्याप्टरमा समावेश भएको छ। कहिलेकाहीँ तपाईँहरूलाई यही कुरा हजुरहरूलाई अप्ठ्यारो लाग्छ कि मानव स्रोत व्यवस्थापनका पक्षहरू के हुन् लेख्नुहोस् अथवा कर्मचारी व्यवस्थापनका पक्ष के हुन् भनेर लेख्नुहोस् भनेर सोध्यो भने हामी तिरीमिरी झ्याइँ पर्छौँ, जबकि च्याप्टरमै कर्मचारी व्यवस्थापनका पक्षहरू के हुन् भनेर यहीँ दिएको छ होइन। तलब भत्तादेखि लिएर उत्प्रेरणाको कुरादेखि लिएर तपाईँको अवकाशको कुरादेखि लिएर प्राप्तिको कुरादेखि लिएर विकासको कुरादेखि लिएर वृत्ति विकासको कुरा सबै केमा समेटेको छ? यसमा समेटेको छ। सो सबैभन्दा पहिला कर्मचारी व्यवस्थापन भनेको के हो त? त्यसो भने जो मैले मानव स्रोत व्यवस्थापन र यो एउटै कुरा हो भने तथापि यसको परिभाषा के हो, यसले के के विषयलाई कभर गर्छ भन्ने कुरा हेरौँ। अनि त्यसपछि यहाँ दिएका जुन व्यवस्थापन, कर्मचारी व्यवस्थापनका जुन विभिन्न पक्षहरू छन् ती पक्षहरूको हामी चर्चा सुरुवात गरौँला। जुन बाँकी रहन्छन् ती चाहिँ भोलि हामी गर्ने नै छौँ है त। त्यसो भने सबभन्दा पहिला कर्मचारी व्यवस्थापन भनेको के हो त? यसको परिभाषा गर्दाखेरि कर्मचारी व्यवस्थापन भन्ने शब्दले हिजो पनि अस्ति पनि मैले तपाईँलाई भनेको छु, तोकेको काम तोकेको समय, लागत, गुणस्तर स्थानमा सम्पन्न गर्ने कला हो। अब यो व्यवस्थापन यहाँ पनि काम लाग्छ भनेको कुनै पनि सङ्गठनमा आवश्यक पर्ने कर्मचारीहरू प्राप्ति गर्ने, त्यसलाई उसको क्षमता, दक्षता, ज्ञान, सिप निखार्ने तिखार्ने, जसलाई हामी विकास भन्छौँ। त्यसपछि त्यसलाई right man in right place अथवा राइट टाइम गरेर पदस्थापन गर्ने, उसको ज्ञान सिप सङ्गठनको उद्देश्य हासिल गर्न उपयोग गर्ने, उसलाई सङ्गठनमा टिकाइराख्नको लागि सम्भारका कार्यक्रमहरू ल्याउने, यावत पक्षहरू नै केसँग जोडिएको हुन्छ? मानव स्रोतको व्यवस्थापनसँग जोडिएको हुन्छ भने कर्मचारी व्यवस्थापन पनि त्यही हो। यहाँ के भनेको छ? सङ्गठनमा आवश्यक मानव स्रोतको योजना बनाउने। पहिला यहाँ शब्द ख्याल गर्नुहोस् है, योजना बनाउने भनेको कुन सङ्गठनमा कतिजना मान्छे, कस्तो योग्यता भएका, कति उमेरका मान्छे आवश्यक पर्ने हो। योजना भनेको त्यो हो, कस्तो कुन सङ्गठनमा कुन योग्यता भएका, कति सङ्ख्यामा, कस्तो उमेरको जनशक्ति आवश्यक परेको छ, त्यसलाई हामी के भन्छौँ? योजना बनाउने। अब हाम्रोमा कसले योजना बनाउँछ म तपाईँकोमा आउँछु। सो फर्स्ट हामीले के गर्ने भन्यौँ त? सङ्गठनमा आवश्यक पर्ने मानव स्रोतको योजना बनाउने। दोस्रो, मेधावी जनशक्ति आकर्षण गरी सङ्गठनमा भित्राउने। यो मेधावी भन्ने शब्द चाहिँ लोकसेवाले प्रयोग गरिराख्ने भएको हुनाले मैले मेधावी राखेको। मेधावीको अर्थ चाहिँ ट्यालेन्टेड हो, अरू केही पनि होइन है। मेधावी जनशक्ति आकर्षण गरी सङ्गठनमा भित्राउने भनेको सङ्गठनमा भर्ना गर्ने, प्राप्ति गर्ने, तिनीहरूको विकास गर्ने। तेस्रोमा गएपछि के गर्ने भने विकास गर्ने। विकास गर्ने भनेको कुनै पनि व्यक्तिमा रहेको ज्ञान, सिपलाई तिखार्ने, निखार्ने, सकारात्मक परिवर्तन गर्ने र मनोवृत्तिमा सकारात्मक परिवर्तन ल्याउनलाई हामी के भन्छौँ? विकास गर्ने भन्छौँ। अनि त्यस पछाडि के भन्छ? आवश्यक सेवा सुविधा उपलब्ध गराई सङ्गठनको हितमा उपयोग गर्ने। हेर्नुहोस् है, उसलाई चाहिँ सेवा सुविधा उपलब्ध गराउने भन्ने कुरा सम्भारसँग जोडिएको कुरा हो र सङ्गठनको हितमा उसको ज्ञान सिपलाई के गर्ने त उपयोग गर्ने विधि पद्धतिलाई कर्मचारी व्यवस्थापन भनिन्छ। यसको परिभाषा गर्दा के बुझियो त कर्मचारी व्यवस्थापन भनेको? कर्मचारी व्यवस्थापन भनेको के रहेछ? एउटा विधि रहेछ, एउटा पद्धति रहेछ। के गर्ने पद्धति भन्दा पहिला सङ्गठनलाई कति कर्मचारी चाहिन्छन् भनेर योजना बनाउने पद्धति, त्यसपछि ती योजना अनुसार के गर्ने? कर्मचारीलाई आकर्षण गर्ने, मेधावी भनेको ट्यालेन्टेड सबभन्दा राम्रो जनशक्तिलाई आकर्षण गर्ने र सङ्गठनमा ल्याउने, प्राप्ति गर्ने पद्धति। त्यसपछि हामीले के गर्ने? त्यस पछाडि हामीले के गर्ने त भन्दा त्यसपछि तिनीहरूको विकास गर्ने भनेको ज्ञान सिपको आधारमा त्यसलाई के गर्ने? विकास गर्ने। त्यसपछि के गर्ने? आवश्यक सेवा सुविधा उपलब्ध गराएर सङ्गठनको हितमा उपयोग गर्ने, हैन? सङ्गठनको हितमा उपयोग गर्ने विधि पद्धतिलाई हामी के भन्दो रहेछौँ? कर्मचारी व्यवस्थापन भन्छौँ। सो जस्ट रिमेम्बर है, ट्याक्क दिमागमा सम्झिनुहोस्। पहिला के गर्ने रे? पहिला योजना बनाउने, त्यसपछि के गर्ने? प्राप्ति गर्ने, त्यसपछि तिनीहरूको के गर्ने? विकास गर्ने, त्यसपछि तिनीहरूलाई के गर्ने? उपयोग गर्ने, सम्भार गर्ने विधि पद्धतिलाई कर्मचारी व्यवस्थापन भनिन्छ। अब यति परिभाषा राम्ररी बुझ्नुभयो भने अब योजना हाम्रोमा कसले बनाउँछ? किनभने हामी सरकारी सेवामा प्रवेश गर्नका लागि, निजामती सेवामा प्रवेश गर्नका लागि पढिरहेको हुनाले हाम्रोमा योजना कसले बनाउँछ भन्ने कुरा जान्नु पर्यो। हाम्रोमा योजना सेवा सञ्चालन गर्ने मन्त्रालयहरूले बनाउँछन्। जस्तो कुन कार्यालयमा, जिल्ला प्रशासन कार्यालयमा कति सिट खाली छ, अनि तपाईँको चाहिँ योजना आयोगमा कति सिट खाली छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कति सिट खाली छ, अथवा कुनै मन्त्रालयमा कति सिट खाली छ, त्यो सबै जम्मा पारेर कुन पदको कति सङ्ख्यामा कस्तो योग्यता भएको, कति उमेरको। त्यो भएर लोकसेवा आयोगले विज्ञापन खुलाउँदाखेरि जे पाइ त्यही खुलाउँदैन, के भन्छ कम्तीमा स्नातक तह उत्तीर्ण गरेको, यो विषयमा स्नातक तह उत्तीर्ण गरेको, 21 वर्ष उमेर पुरा भएको, 35 वर्ष ननागेको, महिलाको हकमा 40 वर्ष ननागेको भनेको के भनेको त कति योग्यता भएको, कति उमेर समूहको, कति सङ्ख्यामा, त्यहाँ पनि खुल्ला कतिजना, महिला कतिजना भनेर खुलाएको हुन्छ कि हुँदैन? त्यो भनेको के त योजना भनेको के रहेछ त? सङ्गठनका लागि आवश्यक पर्ने जनशक्ति, कस्तो योग्यता भएको, कति उमेर समूहको, कति सङ्ख्यामा जनशक्ति आवश्यक छ भनेर के गर्ने त पहिचान गर्ने कुरा र त्यसका लागि चाहिँ योजना बनाउने कुरालाई नै हामी के भन्छौँ? मानव स्रोतको योजना बनाउने। त्यो कसले गर्छ? सेवा सञ्चालन गर्ने मन्त्रालय र सिपिए भन्छ क्या, सेन्ट्रल पर्सोनल एजेन्सी, सामान्य प्रशासन मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गर्छ। त्यसपछि मेधावी जनशक्ति आकर्षण गरी सङ्गठनमा भित्र्याउने यो काम कसले गर्छ? ल भन्नुहोस् त कसले गर्छ? ल म्यासेजमा लेख्नुहोस् त, यो काम चाहिँ कसले गर्छ? हाम्रो नेपालको सन्दर्भमा कर्मचारी प्रशासनमा यो काम कसले गर्छ? Works on it. ल मेधावी जनशक्तिलाई आकर्षण गरी सङ्गठनमा भित्र्याउने भनेको भर्ना गर्ने, छनौट गर्ने र प्राप्ति गर्ने, यो काम कसले गर्छ? यो काम चाहिँ कसले गर्छ त? लोकसेवा आयोगले गर्छ। एक्ज्याक्टली यो काम कसको? लोकसेवा। लोकसेवा आयोगको काम चाहिँ जनशक्तिको प्राप्ति गर्ने मात्रै काम हो है। प्राप्ति गर्ने भनेको पहिला भर्ना गर्छ, म पढाउँछु पछाडि, भर्ना गर्छ, छनौट गर्छ, सिफारिस गर्ने काम कसले गर्छ त? लोकसेवा आयोगले गर्छ। त्यस पछाडि अब त्यस पछाडि के भन्यो त हामी विकास गर्ने। अब यहाँ विकास गर्ने पनि सम्झनुहोस्, विकास गर्ने भनेको ल्याएको त र माटो ल्याएको हुन्छ, हामीले नयाँ जनशक्ति लिएर आएका हुन्छौँ कि त्यो नयाँ जनशक्ति तपाईँ अफिसर हुँदाखेरि आफ्नो सम्झिनुहोस् क्या, आफ्नै सम्झिँदाखेरि भइहाल्छ। त्यो जनशक्तिलाई अब के गर्नु पर्यो? विकास गर्नु पर्यो। विकास गर्ने भनेको के भनेको थिएँ मैले? केएसए भन्छ है साथी, पहिला पहिला केएसए भन्थ्यो, अहिले एएसके भन्छ। एएसकेलाई प्लस गर्ने भनेको एटिच्युड, एएसके भनेको एटिट्युड, स्किल र नलेजलाई के गर्ने? इन्हान्स गर्ने होइन। एटिच्युड, स्किल र नलेजलाई इन्हान्स गर्ने। त्यो के को माध्यमबाट गरिन्छ? तालिमको माध्यमबाट गरिन्छ। सोसलाइजेसन गर्ने, तालिमको माध्यमबाट उनीहरूको क्षमता वृद्धि गर्ने काम गर्छौँ। जुन चाहिँ तपाईँलाई अब ब्याट 41 को कर्मचारी साथी हुनुभयो भने यो काम कसले गर्छ तपाईँहरूलाई? तपाईँहरूलाई कसले गर्छ ल भन्नुहोस् त? यो काम कसले गर्छ तत्कालका लागि? पछाडि अरू पनि छन्, तर तत्कालका लागि कसले गर्छ यो काम? अफिसर हुनुभयो भने कसले काम गर्छ यो? सम्बन्धित मन्त्रालयले गर्छ हो? तपाईँ अफिसर हुँदाखेरि हुँदैन। कसले गर्छ काम? कसले गर्छ भन्नु भने स्टाफ कलेजले गर्छ। तपाईँ ब्याक ट्रेनिङ लिनुहुन्छ होइन र? ब्याक ट्रेनिङमा सेवाकालीन सेवा प्रवेश तालिम भनेर जुन हामीले भन्छौँ नि, त्यो लिन्छ होइन र? चाहिँ के भयो त सङ्गठनका अब तालिम सम्बन्धी व्यवस्थाहरू भन्यो भने अन्य तालिम पनि हुन्, मन्त्रालयले पनि गर्ला, तर स्टाफ कलेजले यो काम गर्छ। अनि त्यसपछि अब के भन्छौँ त उपयोग गर्ने भन्ने कुरा जहाँ आयो, उपयोग गर्ने तपाईँको रुचि, खुबी, क्षमता, दक्षताको आधारमा चाहिँ सम्बन्धित कार्यालयहरूले तपाईँलाई पदस्थापना गरिन्छ र त्यो पदस्थापनाका आधारमा तपाईँको के गर्छ त तपाईँको चाहिँ कार्यालयले तपाईँको ज्ञान सिप उपयोग गर्छ। अब यही विधि पद्धति पहिला सम्झिनु पऱ्यो के त विधि या पद्धति हो। के गर्ने पद्धति? योजना बनाउने, त्यसपछि मेधावी जनशक्ति आकर्षण गरी सङ्गठनमा भित्र्याउने, तिनीहरूको विकास गर्ने, उनीहरूको अन्य सेवा सुविधा उपलब्ध गराए। किन सेवा सुविधा उपलब्ध गराए भने सम्भार भन्ने शब्द प्रयोग गर्नुपर्ने थियो मैले। सेवा सुविधा उपलब्ध गराउने भनेको किन उसलाई सङ्गठनमा टिकाइराख्ने होइन, तपाईँको वृत्ति विकासका अवसरहरू दिएर, उत्प्रेरणाका अवसरहरू दिएर सङ्गठनमा टिकाइराख्ने र सङ्गठनको हितमा उपयोग गर्ने विधि पद्धतिलाई नै के भनिँदो रहेछ त? कर्मचारी व्यवस्थापन। सेम टु मानव स्रोत व्यवस्थापन भन्नु र यो भन्नु एउटै कुरा हो। अनि कर्मचारी व्यवस्थापनले कर्मचारीको भर्ना, यही कुरा हामीले यहाँ जे पढ्छौँ त्यही कुरा है, भर्ना, छनौट, नियुक्ति, पदस्थापन, यो चाहिँ प्राप्तिको कुरा हो। ख्याल गर्नुहोस् यहाँ, भर्ना, छनौट, नियुक्ति, पदस्थापन, यो चाहिँ केसँग जोडियो? प्राप्तिसँग जोडियो। त्यसपछि बढुवा, तलब सुविधा, उत्प्रेरणा, वृत्ति विकास, कार्य सम्पादन, मूल्याङ्कन, अवकाश जस्ता यी चाहिँ के हुन् त? बढुवा भनेको चाहिँ तपाईँको चाहिँ वृत्ति विकास, बढुवा भनेको चाहिँ सङ्गठनमा तपाईँलाई चाहिँ टिकाइराख्नको लागि ल्याउने अस्त्र हो क्या बढुवा भनेको, सम्भार गर्ने भन्ने कुरा। तलब सुविधा, उत्प्रेरणा, वृत्ति विकास भनेको फेरि तपाईँको उपयोगसँग जोडिएको विषय अथवा तपाईँको सम्भारसँग पनि जोडिएको विषय भयो। कार्य सम्पादन, मूल्याङ्कन र अवकाश, अब सङ्गठनमा लामो समयसम्म काम गरिसकेपछि सधैँ तपाईँले काम गरिराख्नु हुँदैन, तपाईँलाई सङ्गठनले बिदा गर्छ। 58 वर्षको उमेर पुगेपछि 58 जन्मदिन त कहाँ गएर मनाउने हो? घरमै गएर मनाउने हो। त्यो भएर के भन्छ त भन्दा कार्य सम्पादन, मूल्याङ्कन, अवकाशदेखि नियुक्ति पूर्वदेखि अवकाश पश्चातसम्मका समग्र क्रियालाई समेट्दो रहेछ। अब हेर्नुहोस्, अर्को सेन्टेन्स तपाईँले के लेख्न सक्नुभयो त? कर्मचारी व्यवस्थापन भनेको कर्मचारीको नियुक्ति पूर्वदेखि अवकाश पश्चातसम्मका सम्पूर्ण क्रियाकलापहरूको समष्टिलाई कर्मचारी व्यवस्थापन भन्न सकिन्छ भनेर पनि परिभाषित गर्न सकिँदो रहेछ। किन नियुक्ति पूर्व? तपाईँ नियुक्ति त हुनुभएको छैन, अहिले ब्याट 41 को तलब कर्मचारी त हुनुभएको छैन, तर त्योभन्दा पहिला पनि योजना बन्छ, योजनाका आधारमा भर्नाका प्रक्रिया सुन्छन्, तपाईँ भर्ना हुनुहुन्छ, छनौटमा भाग लिनुहुन्छ, छनौट भइसकेपछि बल्ल तपाईँ नियुक्ति हुनुहुन्छ। नियुक्ति भनेको सङ्गठनको औपचारिक सदस्यता लिने काम हो, जुन म पछि पढाउँछु। नियुक्ति हुनुभन्दा पहिलादेखि अब अवकाशबाट निस्किसकेपछि पनि तपाईँको पेन्सन पट्टा बनाउने, तपाईँलाई चाहिँ जिन्दगीभरि के दिने त पेन्सन दिने अथवा चाहिँ तपाईँको सेवा सुविधाहरू दिने, यो कुरा केसँग जोडिन्छ? अवकाश पश्चात पनि तपाईँको लागि चाहिँ तपाईँको ज्ञान सिपलाई राज्यले उपयोग गर्ने, यो कुरा केसँग जोडिएको हुन्छ त भन्दाखेरि कर्मचारी व्यवस्थापनसँगै जोडिएको हुन्छ। यसको सजिलो अर्को के भन्न सकिँदो रहेछ? अवकाश पश्चात केदेखि? नियुक्ति पूर्वदेखि अवकाश पश्चातसम्मका सम्पूर्ण क्रियाकलापहरूलाई के भनिँदो रहेछ त? तपाईँको चाहिँ कर्मचारी व्यवस्थापन भनिन्छ भनेर पनि लेख्न सकिँदो रहेछ। अर्को परिभाषा, अर्को चाहिँ कर्मचारी व्यवस्थापन भन्नाले मुलुक सङ्गठनमा आवश्यक पर्ने कर्मचारीको योजना, प्राप्ति, उपयोग, विकास, सम्भार, क्षतिपूर्ति, एकाकार र अवकाश योजनासम्मका विषयहरूको व्यवस्थित कार्यलाई जनाउँछ। सिम्पल कुरा हो यो। सारमा, अब सारमा के रहेछ त? सारमा के रहेछ त यो कर्मचारी व्यवस्थापन भनेको भन्दा सङ्गठनको भौतिक, वित्तीय तथा अन्य सहयोगी स्रोतलाई उपयोग गरी सङ्गठनको उद्देश्य हासिल गर्न कर्मचारीको छनौट गरी व्यवस्थित र वैज्ञानिक ढङ्गबाट व्यवस्थापन, सञ्चालन एवं परिचालन गर्ने कार्य नै कर्मचारी व्यवस्थापन हो। सारमा एकदमै सिम्पल तरिकाले तपाईँले कर्मचारी व्यवस्थापनलाई बुझ्नुभयो। कर्मचारी व्यवस्थापन र मानव स्रोत व्यवस्थापन भन्ने कुरामा केही पनि फरक छैन, काटीकोटी एउटै कुरा हो। सरकारीमा हामी चाहिँ के भन्छौँ त? तपाईँको चाहिँ सरकारीमा हामी के भन्छौँ? कर्मचारी व्यवस्थापन भन्छौँ र यता चाहिँ प्राइभेट सेक्टरमा चाहिँ मानव स्रोत व्यवस्थापन भन्ने शब्द बढी प्रयोग भएको हुन्छ, नभए काटीकोटी एउटै कुरा हो है। अब त्यसो हो भने कर्मचारी व्यवस्थापनको चक्र के रहेछ? अघि ठ्याक्कै हामीले पढेको परिभाषाबाट नै तपाईँले कर्मचारी व्यवस्थापनको चक्र बुझ्नुभयो होइन र? के भन्यो मैले तपाईँलाई भने सबभन्दा पहिला कहाँबाट सुरुवात भयो? योजनाबाट सुरुवात भयो होइन। सबैभन्दा पहिला हामीले के बनाउँछौँ? योजना बनाउँछौँ। कसले बनाउँछ भने भने है साथी, त्यहाँ यसो कपी छेउमा बसेर नोट कपी लिएर टिप्ने पनि गर्नु पऱ्यो है मेरा राजा रानीहरू। बेडमा ढलक्क पल्टेर सिरा कोडेर नपढ्नुहोस्, अलि जाँगरिलो पनि हुनुपर्छ। मैले भनेको कुरा टिप्नु पनि पऱ्यो। यहाँ मैले त्यहाँ सेल्फ स्लाइडमा देखाएको मात्रै कुरा हेर्ने अनि त्यही स्लाइड मात्रै खोजेर हुँदैन क्या। योजना कसले बनाउँछ भनेर भने मैले, योजना कसले बनाउँछ? सेवा सञ्चालन गर्ने मन्त्रालयले सामान्य प्रशासन मन्त्रालयसँग मिलेर कर्मचारीको योजना बनाउँछन्। के गर्छ योजनामा? कति सङ्ख्यामा, कति योग्यता भएको, कुन उमेर समूहको कति कर्मचारी हामीलाई आवश्यक पर्छ भन्ने कुराको योजना बनाइन्छ। त्यति जाने पुगिहाल्छ होइन। त्यसपछि के भने दोस्रोमा प्राप्ति। प्राप्ति गर्ने भनेको प्राप्तिमा पनि धेरै चरण छन्। प्राप्तिमा सबभन्दा प्राप्ति कहाँबाट सुरुवात हुन्छ? भर्नाबाट सुरुवात हुन्छ होइन। त्यसपछि छनौट हुन्छ, त्यसपछि सिफारिस हुन्छ, नियुक्ति हुन्छ, पदस्थापन हुन्छ, सामाजिकीकरण हुन्छ। त्यो चाहिँ प्राप्तिको चरण भयो। प्राप्त भइसकेको जनशक्तिलाई भोलि तपाईँ अहिले तपाईँको लोकसेवा आयोग विज्ञापन खुल्यो, योजना भइसक्यो, प्राप्तिका लागि तपाईँ फर्स्ट पेपरको जाँच पनि दिइसक्नुभयो, त्यहाँ चाहिँ भर्ना छनौटको काम चलिरहेको छ। अब तपाईँ नियुक्ति भएपछि कहाँ जानुहुन्छ? विकासमा जानुहुन्छ। विकास भनेको ब्याट ट्रेनिङमा जानुहुन्छ, आफैलाई सम्झिनुहोस्, ब्याट ट्रेनिङमा जानुहुन्छ होइन, बिएटी ब्याट 41 को ट्रेनिङमा जानुहुन्छ। विकास भनेको विकास कसले गर्छ भन्दा तत्कालीन रूपमा सेवा सञ्चालन गर्ने मन्त्रालयहरूले गर्छन्, होइन? अनि त्यसपछि अब अर्को चाहिँ के, अर्को केमा हेर्नु पर्यो त? उपयोग। उपयोग गर्ने भनेको के भनेको त? Right man at right time, right man at right place at right time भन्छ क्या। सही मान्छेलाई सही ठाउँमा सही समयमा के गर्ने त? तपाईँको जिम्मेवारी दिने, उपयोग गर्ने। अनि सम्भार गर्ने भनेको के हो त? अब जिम्मेवारी दिएर उपयोग गरेर मात्रै भएन, तपाईँ सधैँ एउटै काम गर्नु भने तपाईँलाई फ्रस्ट्रेसन आउँछ। नयाँ कामको आउनको निमित्त तपाईँलाई सरुवा गर्ने, बढुवा गर्ने, सेवा सुविधा बढाउने, सेवाको स्थायित्व दिने, यी कामबाट तपाईँलाई के गर्नुपर्छ त? सङ्गठनमा टिकाइराख्नुपर्छ, होइन? अब अहिले अफिसर हुनुहुन्छ, भोलि उपसचिव बन्न सकिन्छ, सहसचिव भइन्छ, सचिव भइन्छ, मुख्य सचिव बन्न सक्छु भन्ने जुन आशाले चाहिँ तपाईँलाई चाहिँ तपाईँ माथिल्लो पदमा जाँदा मेरो तलब सुविधा पनि बढ्छ, अन्य सुविधाहरू पनि बढ्दै जान्छ भन्ने जुन तपाईँको होप हुन्छ नि, त्यो होपले तपाईँलाई सङ्गठनमा टिकाइराख्छ। त्यसरी चाहिँ कर्मचारी कल्याणका कार्यक्रमहरू, अनि त्यसपछि समग्र कार्य सम्पादन मूल्याङ्कनको कुरा, उत्प्रेरणाको माध्यमहरूबाट सङ्गठनभित्रको मान्छेलाई के गर्नु पर्यो त? सङ्गठनमा टिकाइराख्नु पर्यो। उसलाई फ्रस्ट्रेसन हुन दिनु भएन, उत्साहित ऊर्जावान, उत्साहित र ऊर्जावान बनाइराख्नु पर्यो। यसलाई हामी के भन्छौँ? सम्भार भन्छौँ। अनि त्यसरी सम्भार गर्दा गर्दै, सम्भार गर्दै चलाउँदै, सम्भार गर्दै चलाउँदै गरेको मान्छेलाई पनि 58 वर्ष उमेर पुगेपछि हामीले के गर्छौँ? टाटा बाई बाई गर्छौँ, जसलाई हामीले के भनौँ त? अवकाश। त्यो भएर के भन्छ? नियुक्ति भन्ने केमा आउँछ? अहिले हामीले एउटा परिभाषा पढ्यौँ नि, नियुक्ति पूर्वदेखि अवकाश पश्चातसम्म भनेको के त? नियुक्ति हुनुभन्दा अगाडि के भन्छ? प्राप्ति भनेको नियुक्तिमा आउँछ है साथी। नियुक्ति भनेको प्राप्तिभन्दा अगाडि के हुन्छ? योजना। अनि अवकाश पछि पनि फेरि के हुन्छ? योजना। भनेपछि नियुक्तिभन्दा अगाडिदेखि अवकाशभन्दा पछाडिसम्मका सम्पूर्ण क्रियाकलापलाई कर्मचारी व्यवस्थापन भनिन्छ भनेर पढेको कारणले I hope यसै कर्मचारी व्यवस्थापनको सजिलो चक्रलाई बुझ्नुभयो। भोलि तपाईँलाई कर्मचारी व्यवस्थापनका चक्र लेख्नुहोस् भन्यो भने यसैलाई चाहिँ यो बनाएर चार पाँचवटा सेन्टेन्स लेख्नुभयो भने पुगिहाल्छ है। I hope you got my point. कहिलेकाहीँ सिद्धान्त भनेर सोद्धा त भन्दा कर्मचारी व्यवस्थापनका सिद्धान्तहरू। My dear friend, सिद्धान्त भने सोध्यो भने ख्याल गर्नु होला है। अब यहाँ साथीहरूले सोध्नुभएको जनशक्ति व्यवस्थापन, मैले भन्न बिर्सेछु, मानव स्रोत व्यवस्थापन, जनशक्ति व्यवस्थापन, कर्मचारी प्रशासन, जे शब्द प्रयोग गरे पनि एउटै कुरा हो। पहिला पहिला जनशक्ति भनिन्थ्यो, पछि मानव स्रोत भन्न थालियो, होइन? अहिले त के भनिन्छ? मानव पुँजी भन्छ। तपाईँले अहिले हेर्नुभयो भने अहिलेको डेटमा ह्युमन क्यापिटल म्यानेजमेन्ट भन्छ अहिले, हो कि? मानव स्रोत व्यवस्थापन पनि भन्दैन। अनि ट्यालेन्ट म्यानेजमेन्ट भन्ने आएको छ अर्को। अब यो लिटरेचर नयाँ नयाँ आउँदै जान्छ, कुरा एउटै हो। सब कर्मचारी व्यवस्थापनका सिद्धान्तहरू। अब एउटा पोइन्ट टिपेर राख्नुहोस् है साथीहरू। सिद्धान्त भनेको के हो भन्दा सिद्धान्तलाई व्याख्या गर्नु पर्यो भने जहिले पनि सिद्धान्तलाई व्याख्या गर्दाखेरि गरिनुपर्छ अथवा हुनुपर्छ भन्नेबाट टुङ्ग्याउनुपर्छ। सिद्धान्त भनेको के हो भनिसिन्छ भने सिद्धान्त भनेको चाहिँ मार्गदर्शन हो क्या। कुनै काम कसरी गर्नुपर्छ भनेर तपाईँलाई सिकाएको मार्गदर्शन हो। It is not necessary you need to follow it. कानुन भएको भए के हुन्थ्यो? कानुन नीति भएको भए के हुन्थ्यो? You have to follow it, होइन? सिद्धान्त र कानुनमा के फरक छ त नि भन्न सक्छ धेरै साथीहरूले मलाई। कानुन भएको भए के हुनुपर्छ? You have to do it, गर्नै पर्छ। जस्तो तपाईँलाई कानुनमा यहाँ काठमाडौँबाट पोखरासम्म प्लेनमा जाऊ भनेपछि you must go to plane, अर्को उपाय छैन। तर तपाईँ सिद्धान्तको रूपमा यसलाई भन्यो भने it is better to do, होइन? यसरी गरिनुपर्छ, यो गर्दाखेरि राम्रो हुन्छ, हाम्रो अपेक्षा यो हो भन्न खोजेको मात्रै हो। तर नगर्दैमा केही के हुँदैन, कारवाही चाहिँ हुँदैन। त्यसलाई भनिन्छ सिद्धान्त। बेस कसरी काम गर्ने त? यसरी काम गरिनुपर्छ भनेको। जस्तो अब त्यो एउटा व्याख्या गर्ने बेलामा एउटा सेन्टेन्स लेखेर व्याख्या गरे पुग्छ है, नो मोर देन that, त्योभन्दा बढी लेख्नु पर्दैन। कर्मचारी व्यवस्थापनका सिद्धान्तहरू भन्यो समान अवसरको सिद्धान्त। अब यो भनेको के, यसमा के गरी व्याख्या गर्नु पर्यो? समान अवसरको सिद्धान्त, समान योग्यता भएका, योग्यता पुगेका सबैलाई कुनै पनि प्रतियोगितात्मक परीक्षामा समान अवसर प्रदान गरिनुपर्छ, यतिले लेख्ने, बुझ्नुभयो? समान अवसरको सिद्धान्त भनेको के त भन्दा सबैलाई केमा, तपाईँको प्राप्तिमा होला, बढुवामा होला, वृत्ति विकासमा होला, कर्मचारी व्यवस्थापनका सबै चरणमा सबैलाई समान अवसर प्रदान गरिनुपर्छ, कसैलाई पनि विभेद गर्नु हुँदैन। जस्तो अब हामीले के भन्यौँ त, तपाईँको शाखा अधिकृतमा जाँच दिनको निमित्त 21 वर्ष उमेर पुगेको, 35 वर्ष उमेर ननागेको, होइन? 35 वर्ष ननागेको त महिलाको हकमा 40,000 वर्ष ननागेको, अनि ब्याचलर डिग्री पास गरेको भनेपछि त्यति पास गरेको सबै त्यो जुन योग्यता पुगेको छ नि, योग्यता पुगेका सबैले के लिन पाउनु पर्यो? भाग लिन पाउनु पर्यो। त्यो भनेको के हो त? समान अवसरको सिद्धान्त। त्यसले के लेख्ने त? योग्यता पुगेका सबैले समान अवसर प्राप्त गर्नुपर्छ, पाउनुपर्छ, गर्ने व्यवस्था गरिनुपर्छ।
यसरी लेख्यो भने पुग्छ है, गरिनुपर्छ। यो के हो त? सिद्धान्त। अब म तपाईँलाई एउटा स्टोरी भनौँ। म यहाँ राष्ट्रिय योजना आयोगमा काम गर्न थालेपछि कतिपय कुरा सिक्दै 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 गइन्छ नि, होइन, सिक्दै सिक्दै गइन्छ। म तपाईँलाई एउटा इक्जाम्पलबाट बताउँछु क्या। सरकारी दस्तावेज मैले पढ्दै पढ्दै गएँ। सरकारी दस्तावेजमा तपाईँको यो सिद्धान्त लेखेको हुन्छ क्या कतिपय दस्तावेजहरूमा। जस्तो म यहाँ आइसकेपछि जेनजी आन्दोलनको रिपोर्टमा बसेर मैले काम गरेँ, त्यहाँ पनि तपाईँको के लेखेको छ भने सिद्धान्त लेखेको छ। तर सिद्धान्तमा हाम्रो जस्तो यो सिद्धान्त सिद्धान्त भन्ने शब्द लेखेको छैन। माथि के भनेर लेखेको हुन्छ? यो दस्तावेज बनाउँदाखेरि अवलम्बन गरिएका सिद्धान्तहरू भनेको। त्यसमा चाहिँ के लेखेको छ भने रिपोर्ट बन्नुभन्दा पहिला अवलम्बन गरेको छ भने गरिएको छ भनेर लेख्छ। अब भविष्यको लागि सुझाव दिने हो भने गरिनुपर्छ भनेर लेखेको हुन्छ। यहाँ समान अवसरको सिद्धान्त, निष्पक्षताको सिद्धान्त भनेर लेखेको हुँदैन। त तपाईँले व्याख्या गर्दा पनि कसरी लेख्नु पर्यो त भन्दा सेन्टेन्स एक सेन्टेन्समा लेखिने, के गरिनुपर्ने हो त्यो लेख्ने। किनभने सिद्धान्त भनेको त्यही हो है, मार्गदर्शन हो। गरिनुपर्छ, गरिनुपर्छ भन्ने कुरा चाहिँ, अथवा कहिलेकाहीँ कुन सिद्धान्तको अवलम्बन गरिएको थियो भने यस्तो गरिएको थियो भनेर लेख्न पाइयो। समान अवसरको सिद्धान्त। अब निष्पक्षताको सिद्धान्त, निष्पक्षताको सिद्धान्तले के भन्छ त भन्दा कसैलाई पनि ज्यालामा होइन, समानता तलबको सिद्धान्त भन्ने आउँछ तल, कसैलाई पनि तपाईँको कुनै पनि हिसाबले के गर्नुहुन्न, विभेद गरिनु हुँदैन होइन। तपाईँको चाहिँ परीक्षाको छनौटको क्रममा, जाँचको हिसाबमा, बढुवामा, सरुवामा, तपाईँको चाहिँ के भन्छ वृत्ति विकासका अवसरहरूमा कसैलाई पनि के गर्नुहुन्न, कसैको पक्ष वा विपक्षमा लागेर निर्णय गर्नुहुन्न, निष्पक्ष गरिनुपर्छ भन्ने भयो। अर्को जिम्मेवारी र उत्तरदायित्वको सिद्धान्त। जिम्मेवारी र उत्तरदायित्वको सिद्धान्तले के भन्छ त भन्दा कर्मचारी व्यवस्थापनका जुन चरणहरू हुन्छन्, निश्चित चरणमा काम गर्ने निश्चित अर्गनाइजेसनहरूलाई जिम्मेवार र उत्तरदायी बनाउनुपर्छ। जस्तो प्राप्तिको जिम्मेवारी कसलाई छ? लोकसेवा आयोगलाई होइन, त्यो चाहिँ प्राप्ति गर्ने काम लोकसेवा आयोगले गर्छ। अनि सेवामा चाहिँ पदस्थापन गर्ने जिम्मेवारी कसको छ? सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयलाई। तालिमहरू सञ्चालन गर्ने जिम्मेवारी, विकास गर्ने जिम्मेवारी कसलाई छ? नाक्सलाई अथवा चाहिँ स्टाफ कलेज या तालिम प्रदायक संस्थाहरूलाई। विभिन्न चरणका कामहरू विभिन्न निकायहरूलाई जिम्मेवारी दिइनुपर्छ र उनीहरूले त्यो जिम्मेवारी सँगसँगै उत्तरदायित्व पनि उनीहरूलाई नै दिनुपर्छ। लोकसेवाको कर कर माने लोकसेवाको जाँचमा विभेद भयो भन्ने गुनासो आयो भने त्यसको उत्तरदायित्व लोकसेवा आयोगले लिनुपर्छ। तर यसले भन्न खोजेको कुरा के होइन, के हो त भयो भने साथी हो, सबै काम एउटैले गर्ने, योजना पनि एउटैले बनाउने, एउटैले नियुक्ति दिने, एउटैले चाहिँ तपाईँको के गर्ने त, तपाईँको चाहिँ प्राप्तिको काम गर्ने, एउटैले पदस्थापन गर्ने गर्न थाल्यो भने के हुन्छ? एब्सोल्युट पावर is के भन्छ अरे, अर्को एउटा सेन्टेन्स थियो मैले बिर्सेँ मैले होइन, करप्सनको केसमा पढ्छौँ नि हामीले, जब एब्सोल्युट पावर कसैलाई दिनुभयो भने what starts, corruption starts होइन, त्यो गर्नु हुँदैन। जिम्मेवारी र उत्तरदायित्वको सिद्धान्त भनेको चरण अनुसारका कामहरू गर्ने जिम्मेवारी र उत्तरदायित्व डिफ्रेन्ट डिफ्रेन्ट अथवा फरक फरक संस्थाहरूलाई उपलब्ध गराइनुपर्छ। गतिशीलताको सिद्धान्त। गतिशीलताको सिद्धान्त भनेको कस्तो भने कर्मचारी व्यवस्थापनको कार्य को कुनै एउटा टेम्प्लेट हुँदैन, सर्टकट हुँदैन। आज मैले कसरी कर्मचारी व्यवस्थापनको काम गरेँ, that could not be utilize in the next days, अर्को ठाउँमा काम नलाग्न सक्छ। म नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत छँदा जसरी काम गरेको थिएँ त्यही सिद्धान्त अहिले यहाँ काम लाग्दैन। तर गतिशीलताको सिद्धान्त भनेको समय, पद्धति, प्रणाली, वातावरण अनुसार कर्मचारी व्यवस्थापनका नियमहरू, कर्मचारी व्यवस्थापनका क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ भन्ने नै के हो त? गतिशीलताको सिद्धान्त। अर्को निरन्तरताको सिद्धान्त। र कर्मचारी प्रशासनको कर्मचारी व्यवस्थापन भनेको एकचोटि गरेर टुङ्गिने कुरा होइन, यो निरन्तर रूपमा आज भोलि पर्सि निरन्तर रूपमा चलिरहने प्रक्रिया हो। त्यसलाई चाहिँ नन स्टप रूपमा एउटा सरुवा हुन्छ, अर्को मान्छे आउँछ, एउटा रिटायर हुन्छ, अर्को मान्छे ल्याइन्छ, यसरी निरन्तर रूपमा के गर्छ चलिरहने प्रक्रिया रहेको हुनाले निरन्तरताको सिद्धान्त भन्ने कुरालाई चाहिँ के त यसलाई समय समयमा आवधिक रूपमा हुने भन्दा पनि निरन्तर रूपमा कर्मचारी व्यवस्थापनका क्रियाकलापहरू सञ्चालन हुन्छन्, गरिनुपर्छ। समान तलबको सिद्धान्त, समान पदका लागि समान तलब दिनुपर्छ। महिला, पुरुष, कुनै जाति, क्षेत्र, वर्ग, लिङ्ग भएर के गरिनु हुँदैन, विभेद गरिनु हुँदैन। र उत्प्रेरणाको सिद्धान्तले के भन्छ त भन्दा कर्मचारीलाई सङ्गठनमा टिकाइराख्न, अघि हामी भन्यौँ नि उपयोग गर्न, कर्मचारीलाई सङ्गठनमा टिकाइराख्नका लागि पर्याप्त रूपमा मौद्रिक र गैर मौद्रिक सुविधाहरूको व्यवस्था गरिनुपर्छ भन्ने सिद्धान्त नै के हो त? उत्प्रेरणाको सिद्धान्त हो। तपाईँले त्यो उत्प्रेरणाको सिद्धान्त नलेखिकन सिधै सेन्टेन्समा लेख्दाखेरि पनि हुन्छ है, सिधै सेन्टेन्समा लेख्दा पनि हुन्छ। निष्पक्ष भनेको कसैलाई पनि विभेद गर्नु भएन, निष्पक्षताको सिद्धान्त भनेको चाहिँ सेवा प्रवेशमा, बढुवामा, सरुवामा या चाहिँ सेवा सुविधा उपलब्ध गराउने पक्षमा कसैलाई पनि विभेद गर्नु हुँदैन। सबैले चाहिँ के के गर्नुपर्छ, निष्पक्ष रूपमा भनेको पारदर्शी र निष्पक्ष रूपमा के गर्नुपर्छ, कार्य सम्पादन गरिनुपर्छ भनेको। त्यो निष्पक्षको ठाउँमा पारदर्शिताको सिद्धान्त लेखे पनि केही फरक पर्दैन थियो है। कतिपय ठाउँमा त गोपनीयताको सिद्धान्त भन्ने नै आउँछ सर भन्नुहुन्छ, लेख्नुहुन्छ भने लेख्नुहोस्। गोपनीयताको सिद्धान्त भनेको कहाँ कार्य सम्पादन मूल्याङ्कन हेर्ने कुरामा होला, अथवा चाहिँ तपाईँको के भन्छ अरे उता जाँचको गोपनीयता कायम गर्ने कुरामा आउला होइन। तर गोपनीयताको सिद्धान्त नै आउन सक्छ नि त कहिलेकाहीँ। तर मेजर कुरा चाहिँ निष्पक्षतामा बढी फोकस गर्नुभयो भने that could be enough है त। अघि सरले मलाई सम्झाउनु, power tends to corrupt but absolute power corrupt absolutely भन्ने चाहिँ हाम्रो सिद्धान्तले काम गर्ने हुनाले जिम्मेवारी उत्तरदायित्वको सिद्धान्तलाई ख्याल गर्नुपर्छ भन्ने हेर्नु पऱ्यो। ल हेर्नुहोस् अब यहाँ मलाई मानिस साथीहरूले के सोध्छ, मानव स्रोत व्यवस्थापन, कर्मचारी व्यवस्थापन, जनशक्ति व्यवस्थापन एउटै हो, एउटै हो, लगभग एउटै हो। के फरक रहेछ त हेर्नुहोस् त। समानताको व्यवस्थाको समानता के हुन्छन् भन्दा कर्मचारी दुवै कर्मचारीसँग सम्बन्धित छन् होइन, दुवैले प्राप्ति, विकास, उपयोग, कार्य सम्पादन, मूल्याङ्कनसँग सम्बन्धित छ। अनि दुवै कानुनको अनुपालना, दुवैले कानुनको पालना गर्नुपर्ने विषय पनि एउटै कानुन हुन्छ क्या। श्रम ऐनको पालना गर्ने, निजामती सेवा ऐनको पालना गर्ने होइन, सुरक्षा समानतासँग सम्बन्धित हुन्छ। सबैको दुइटैको सङ्गठनात्मक उद्देश्य हुन्छ भनेको मुख्य उद्देश्य भनेको सङ्गठनको उत्पादन, उत्पादकत्व, दक्षता बढाउनु। मैले तपाईँलाई चारवटा शब्द, पाँचवटा शब्द भनिरहेको छु है साथी हो, पाँचवटा गुरु शब्द, मन्त्र शब्द भनेको छु। उत्पादन, उत्पादकत्व, कार्यकुशलता, प्रभावकारिता, कार्यकुशलता र प्रतिस्पर्धात्मक क्षमता बढाउनु हो। दक्षता भनेको त्यही हो। यहाँ उत्पादकत्वमा लेखेको छ, उत्पादकत्व र दक्षता बढाउनु भनेको उत्पादन, उत्पादकत्व, कार्यकुशलता, प्रभावकारिता र प्रतिस्पर्धात्मक क्षमता बढाउने हो सङ्गठनको उद्देश्य। दुवैको उद्देश्य त्यही हो। दुवैले के काम गर्छन् त? दैनिक प्रशासन, सामान्य प्रशासन, जनशक्ति व्यवस्थापनका कार्यहरू गर्छन् होइन। त्यसमा केही पनि भिन्नता छैन, तर अलिकति कुरा भिन्नता पनि छ। फेरि कहिलेकाहीँ सोधिहाल्यो भने तेस्रो पेपरमा, दोस्रो पेपरमा चाहिँ मानव स्रोत व्यवस्थापन राख्यो, यहाँ आएर चाहिँ फेरि कर्मचारी व्यवस्थापन किन राख्यो त नि भनेर भन्दाखेरि के त फरक छ होला नि त, नभए यहाँ पनि के राखिदिएको भए हुन्थ्यो, यहाँ पनि मानव स्रोत व्यवस्थापन राखिदिएको भए हुन्थ्यो भनेर फेरि तपाईँहरूलाई चाहिहाल्यो भने सर के फरक हुन्छ सोधिराख्नुहुन्छ, त्यो भएर मैले यहाँ राखिदिएको। खासमा यो धेरै इम्पोर्टेन्ट छैन। पहिलो कुरा के हेर्नु पर्यो, एचआरएम भनेको रणनीति समग्रमा हेर्छ, समग्र। मैले अघि नै भने नि, मार्केटसँग जोडेर, प्राइभेट सेक्टरसँग पनि जोडेर पढियो भने हामीले के पढ्छौँ त एचआरएम भनेर पढ्छौँ, ह्युमन रिसोर्स म्यानेजमेन्ट। तर कर्मचारी भन्ने शब्द चाहिँ कहाँ प्रयोग हुन्छ? It's use in government sector, प्रशासनिक र प्रतिक्रियात्मक हुन्छ भन्छ कि। यसलाई केवल सामान्य चाहिँ तपाईँको एउटा जस्तो जनशक्ति व्यवस्थापनको सन्दर्भमा अथवा मानव स्रोत व्यवस्थापनको सन्दर्भमा प्राइभेट सेक्टरमा एउटा मान्छे नयाँ पद उत्तिखेरै हायर हुन्छ होइन र, उत्तिखेरै हायर हुन्छ, नयाँ पद उत्तिखेरै क्रिएट गरिन्छ। तर यता चाहिँ कर्मचारी तन्त्रमा चाहिँ त्यसरी क्रिएट हुँदैन नि, सङ्गठन त्यत्तिकै डिजल्भ हुँदैनन्, सङ्गठन त्यत्तिकै नयाँ बन्दैनन्, त्यसको लागि ठुलो तागत लगाउनुपर्छ अथवा ठुलो समय स्रोतको खर्च गर्नुपर्छ। त्यो भएर चाहिँ उता रणनीतिक समग्र हुन्छ। यो चाहिँ कस्तो हुन्छ त भन्दा प्रशासनिक प्रतिक्रियात्मक, एउटाले जागिर छोड्यो, एउटा राजीनामा दियो, एउटा रिटायर भयो, त्यसलाई के गर्ने त भर्ना गर्ने, लोकसेवा आयोग खुलाउने, भर्ना गर्ने होइन, अथवा कसैलाई बढुवा गर्ने भनेको सामान्य प्रशासनिक क्रियाकलापसँग बढी जोडिँदो रहेछ यसले। अर्को कर्मचारीको स्थिति, कर्मचारीलाई सङ्गठनको सम्पत्ति मानिन्छ अरे क्या साथी हो एचआरएममा चाहिँ, त्यो चाहिँ एसेट हो हाम्रो भन्छ अरे, बुझ्नुभयो। तर कर्मचारी व्यवस्थापनले चाहिँ सरकारी काममा चाहिँ हामीले हेऱ्यो भने उत्पादनको साधन, औजार मानिन्छ। हाम्रोमा छन पनि त्यस्तै छ। हाम्रोमा कस्तो छ भने पदेन बुद्धि हुन्छ, खरदारले कहाँ जाने हुन्छ भन्छ, खरदारले पिएचडी गरेको, सचिव चाहिँ तपाईँको कुनै बेलामा चोरेर ब्याचलर पास गरेको मान्छे सचिव भएको रहेछ भने नि खरदारभन्दा जान्ने को हुन्छ, सचिव हुन्छ, पदेन बुद्धि हुन्छ। त्यही भएर हाम्रोमा चाहिँ सम्पत्ति एसेट होइन, कर्मचारीलाई एसेट मानिँदैन, कर्मचारीलाई के मानिन्छ, केवल औजारको रूपमा मात्रै प्रयोग गरिन्छ। अनि फोकस होइन, बढी ध्यान केमा हुन्छ, कर्मचारीको विकास गर्ने, प्रेरणा दिने, प्रतिभाको व्यवस्थापन गर्ने, त्यसमा चाहिँ बढी फोकस हुन्छ। यता चाहिँ के त नियम पालना, रेकर्ड व्यवस्थापन, अनुशासन, काम गर कि गरसँग मतलब छैन, बिहान 10 बजे आयो कि आएन, निलो कोट र सेतो पाइन्ट, सेतो सर्ट र निलो कोट लायो कि लाएन होइन, अनि त्यसपछि नियमको पालना गर्यो कि गरेन, किन कर्मचारी भन्दा बित्तिकै प्रशासनसँग अलि बढी जोडिएर आउँछ नि त होइन र। अनि निर्णय प्रक्रिया विकेन्द्रित हुन्छ भन्छ होइन, मानव स्रोत व्यवस्थापनमा त के भन्छ, मिलेर काम गर्ने, टिम वर्क गर्ने बढी फोकस गर्छ नि त प्राइभेट सेक्टरमा। तर यता चाहिँ के हुन्छ, केन्द्रीकृत हुन्छ, निर्णय पनि तलबाट टिप्पणी उठाउँदै उठाउँदै गएर सचिवले के गर्नु पर्यो, निर्णय गर्नु पर्यो, केन्द्रीकृत हुन्छ। समयावधि अलिक दीर्घकालीन हुन्छ होइन। एचआरएम भन्दा बित्तिकै अबको एचआरएमको दृष्टिकोणबाट हेर्ने हो भने अबको 10 वर्ष पछाडि नेपालमा कस्ता कर्मचारी चाहिएलान्, कस्तो जनशक्ति हामीलाई आवश्यक पर्ला, त्यो भएर तपाईँले हेर्नुभयो भने त्यो के भयो त एचआरएमको कुरा भयो। तर हामीले चाहिँ यसमा के अल्पकालीन छ, हामीले यो मात्रै हेर्नु, अब आउने वर्ष हामीले हेर्ने के हो त, आउने वर्ष अफिसरमा कति दरबन्दी खुल्ला, कतिजना सचिव रिटायर होलान्, कतिजना सहसचिवको दरबन्दी खुल्ला, बस त्यो हामीले सोच्ने, त्योभन्दा बढी सोचिँदैन। त्यो भनेको के हुँदो रहेछ त? कर्मचारी व्यवस्थापन थोरै अल्पकालीन हुन्छ, एचआरएम चाहिँ अलिकति बृहत्तर र लङ टर्ममा सोच्छ। जस्तो अरू देशहरू, हाम्रोमा त्यस्तो सोचाइ छैन। अरू देशहरूमा चाहिँ अब आउने 10 वर्ष पछाडि हामीलाई कतिजना इन्जिनियर आवश्यक पर्लान्, त्यसै अनुसारमा विद्यालय खोल्नुपर्ने होला, त्यसै अनुसारको चाहिँ अनुमति दिनुपर्ने होला, होइन, युनिभर्सिटीहरूलाई अनुमति दिनुपर्ने होला। त्यो चाहिँ हाम्रोमा प्लान त छैन, तर एचआरएमले चाहिँ त्यो प्रक्षेपण गर्छ क्या, होइन? अनि प्रेरणा कस्तो हुन्छ अरे? प्रेरणाको स्रोत चाहिँ आन्तरिक प्रेरणा, स्वायत्तता दिने, विकास गर्ने, उनीहरूको कामलाई मान्यता दिने हुन्छ। अब हाम्रोमा चाहिँ तपाईँ आफैले कुनै पनि काम जान्ने भएर गर्न पाउनुहुन्न, ओझे बन्न पाउनुहुन्न साथी हो। कानुनले जे भनेको छ दुईवटा काम मात्रै गर्ने, एउटा काम कानुनले जे भनेको छ त्यही गर्नुहोस्, दोस्रो काम हाकिमले जे भन्छ त्यही गर्नुहोस्। तपाईँ आफै काम गर्न थाल्नुभयो भने फस्नुहुन्छ। सो हाम्रोमा प्रेरणा भनेको बाहिर हुन्छ, तलब, बोनस अथवा दण्ड। अलि राम्रो काम गर्नुभयो भने बोनस पाउने ठाउँ छ भने बोनस पाउनु होला, होइन? तपाईँ तलब पाउनुहुन्छ नभए दण्ड पाउनुहुन्छ, होइन? नभए त्यो बाहेक अरू कुरा के हुँदैन त? त्यो अरू कुराले फेरि दण्ड भनेको नकारात्मक उत्प्रेरणाको नकारात्मक औजार भयो है साथी हो। अनि सङ्गठनात्मक स्थान, अब मानव स्रोत व्यवस्थापनको स्थान कहाँ हुन्छ त भन्दा उच्च तहको रणनीतिक सहायता, तपाईँको चाहिँ एकदमै हाई लेभलमा एचआर म्यानेजर भनेर राखेको हुन्छ। एचआर म्यानेजरको काम भनेको माथिको टप लेभलको मान्छेले काम गर्छ भने यता सहायक प्रशासनिक भूमिका। अब हाम्रो मन्त्रालयमा पनि एउटा के हुन्छ, मन्त्रालयमा ठुलो अर्गनाइजेसन भयो नि, प्रशासन महाशाखा हेर्ने एकजना सहसचिव हुन्छ, उसले त्यो बाहेक अरू पनि हेर्छ। सामान्य प्रशासन चलाउने भनेको अफिसर अथवा चाहिँ उपसचिव लेभलको मान्छेले सबै काम सकाउँछ। भनेपछि एउटा प्रशासन भनेको सामान्य सहायक भूमिकामा रहेको हुन्छ। ठुलो मन्त्रालय भयो भने पनि एउटा शाखा हुन्छ प्रशासनसँग जोडिएको, अरू सकियो। त्यो पनि प्रशासनमा दुई थरी प्रशासन, आन्तरिक प्रशासन र कर्मचारी प्रशासन भन्ने जोडेर प्रशासन शाखा भनेर राखिदिएको हुन्छ, पुग्यो। तर तपाईँ ब्याङ्कतिर त जानुभयो, कहीँ जानुभयो भने एचआर डिपार्टमेन्ट, ठुलो डिपार्टमेन्ट राखेको हुन्छ। अनि त्यो एचआर डिपार्टमेन्टको हेडले सिइओसँग अथवा चाहिँ एसोसिएट सिइओसँग बसेर काम गरेको हुन्छ। भनेको it's give lot of values, होइन? एचआरएमले ठुलो भ्यालु पाउँछ भने यता खासै ठुलो भ्यालु पाउँदैन। अनि अर्को चाहिँ कर्मचारीको संलग्नता, नेतृत्व विकास, संस्कृति निर्माणमा बढी फोकस हुँदो रहेछ भने यता चाहिँ अब हाजिरी हेर्ने, रेकर्ड बनाउने, पेरोल भनेको महिना महिनामा तलब दिने, अनुशासन पालना गर्यो कि गरेन, गरेन भने चिठी काट्ने, यति कुरा चाहिँ हाम्रो कर्मचारी व्यवस्थापनमा सीमित हुन्छ। प्रशासन शाखाले के काम गर्छ? तपाईँको हाजिरी हेर्छ, बिदा चढाइदिन्छ, होइन? अनि महिना महिनामा चाहिँ आर्थिक प्रशासन शाखामा चाहिँ तलब पठाउन, यो यो महिना कर्मचारीको तलब पठाइनु भनेर चिठी पठाइदिन्छ। अनुशासन पालना भएन भने तपाईँको हाजिरी साजिरी काट्ने, यसो हेर्ने, होइन, ड्रेस लगाएर आउनु पर्यो भन्ने, अनुशासन पालना गर्नुहोस् भन्ने, यसो सरसफाइ गराउने बाहेक ठुलो काम प्रशासन शाखाले गर्छ त? गर्दैन। बेसिक कामहरू गरेको हुन्छ। That is that basic. छुट्याउनै पऱ्यो भने यसरी छुट्याउने है साथी हो, नभए रिमेम्बर that मानव स्रोत व्यवस्थापन भन्नु र कर्मचारी व्यवस्थापन भन्नु एउटै कुरा हो। अब थोरै यसको उद्देश्य पढौँ, त्यसपछि अनि बल्ल हाम्रो च्याप्टरमा आउला है साथी हो। हाम्रो च्याप्टर त यहाँबाट सुरुवात हुन्छ, निजामती सेवाको वर्गीकरण भन्नेबाट सुरुवात हुन्छ। थोरै अब कर्मचारी व्यवस्थापनको उद्देश्य के हो त भन्दा उद्देश्यमा मैले गर्ने गर्ने लागेको छु। उद्देश्यमा चाहिँ नु लगाउँदाखेरि राम्रो हुन्छ है साथी हो। यहाँ उद्देश्य, आवश्यकता, औचित्य, महत्त्व लेखेको हुन्थ्यो मैले लेख्दाखेरि। उद्देश्यमा चाहिँ हामीले नु लगाउनु भयो भने राम्रो हुन्छ है। उद्देश्य जस्तो योग्य, सक्षम, उपयुक्त जनशक्ति प्राप्त गर्नु, यसको उद्देश्य एउटै हो है। योग्य, सक्षम, उपयुक्त जनशक्ति प्राप्तिबाटै जोडिएको छ। त्यहाँ अगाडिको तपाईँले योजना, प्राप्ति, विकास र तपाईँको अर्को के भन्छ सम्भार, उपयोग सम्झिनु भयो भने तिनैबाट उद्देश्य पनि त्यसैबाट बन्छ, समस्या पनि त्यसैबाट बन्छ, अघि त्यसको चाहिँ तपाईँको आवश्यकता महत्त्व पनि त्यहीँबाट बन्छ क्या साथी हो। योग्य, सक्षम र उपयुक्त जनशक्ति प्राप्ति गर्नु, जनशक्तिलाई समुचित उपयोग गर्नु, जनशक्तिको विकास गर्नु, अनि जनशक्तिलाई सङ्गठनप्रति समर्पित गराउनु, सङ्गठन संरचना र कर्मचारीबीच सार्थक सम्बन्ध कायम गर्नु, उपयुक्त सञ्चार व्यवस्था गर्नु, वित्तीय र भौतिक सुविधाको व्यवस्थापन गर्नु, वृत्ति विकासका अवसरहरूको उचित व्यवस्थापन गर्नु, अनुशासन, आचरण र अनुशासन कायम गर्नु, सक्षम र न्यायपूर्ण कर्मचारी संयन्त्र निर्माण गर्नु, उद्देश्यको सफलता, सङ्गठनको सफलतामा योगदान दिने सक्ने वातावरण सिर्जना गर्नु, न्यायपूर्ण ढङ्गले सेवाका शर्तहरूको व्यवस्था गर्नु, योग्यता प्रणालीलाई बढुवा दिनु, बढावा दिनु भनेको चाहिँ बढाउनु भनेको है। अनि कर्मचारीबाट सम्पादित कार्यको यथोचित मूल्याङ्कन गर्नु, सेवाग्राही र कर्मचारी बिचको सुमधुर सम्बन्ध कायम गरी सेवा प्रवाह गर्ने वातावरण विकास गर्नु। यो चाहिँ सिम्पल कुरा सेन्टेन्स लेखिएको छ, केही पनि छैन। यसमा फोकस तपाईँले के हेर्नु होला त भन्दा ठ्याक्कै लेख्दाखेरि सङ्गठनमा आवश्यक पर्ने व्यवस्थापनको उद्देश्य, सङ्गठनमा आवश्यक पर्ने जनशक्तिको योजना बनाउनु, दक्ष, योग्य, सक्षम र मेधावी जनशक्ति सङ्गठनमा आकर्षित गर्नु, त्यसको प्राप्ति गर्नु, उसको समुचित उपयोग गर्नु, जनशक्तिको विकास गर्नु, यही लेखाएको छ नि, उपयोग विकास गर्नु, सङ्गठनबाट बाहिर नजाओस्।
उसलाई सम्भार गर्न, उत्प्रेरणाका स्रोतहरूको अवलम्बन गर्नु, उत्प्रेरणाका औजारहरू उपयोग गर्नु, होइन, सरल सम्बन्ध, सङ्गठनको र कर्मचारी बिचको सार्थक सम्बन्ध कायम गर्नु, उनीहरूलाई वित्तीय भौतिक सुविधाहरू उपलब्ध गराउनु, कर्मचारीहरूलाई वृत्ति विकासका अवसरहरू उपलब्ध गराउनु अनि अनुशासन आचरणको पालना गर्न लगाउनु, यिनै कुराहरू चाहिँ केसँग जोडेर आएका हुन्छन्? उद्देश्यसँग जोडेर आएका हुन्छन्। भनेपछि त्यही चारवटा शब्द योजना, प्राप्ति, उपयोग र तपाईँको चाहिँ सम्भार जान्नुभयो भने यो जान्न पनि गाह्रो छैन, सजिलै जानिन्छ। अब समस्या के छन् हाम्रोमा? समग्रमा समस्या हेरौँ, त्यसपछि अनि हामी हाम्रो च्याप्टरमा आउँला है। हाम्रोमा समस्या के छन् भन्दाखेरि यो मलाई त धेरै साथीहरूले नोटको टाउको दुखाउनुहुन्छ, मैले नोट दिइसकेको छु, please do ask to the administrator, मसँग नसोध्नुहोस् है, I have send it. यो डिस्टर्ब मात्रै हुन्छ क्या क्लासमा तपाईँहरूले आउँदाखेरि, I have already send it. ल, कर्मचारी व्यवस्थापनका समस्या। अब कर्मचारी व्यवस्थापनका समस्या के छ त हाम्रोमा देशमा पनि? अब हाम्रोमा हेऱ्यो भने कर्मचारीहरू राजनीतिक आस्थाका कारणमा विभाजित हुनु। अब हाम्रा कर्मचारीहरू पनि शिक्षकहरू पनि फलानु पार्टीको, यो पार्टीको, ढिस्काना पार्टीको, होइन, लेभल लाएर, पार्टीगत लेभल लाएर चाहिँ कर्मचारीहरूको काम भइरहेको छ, होइन, एउटा समस्या यहाँनिर छ। अर्को चाहिँ के भन्छ त भन्दा सङ्गठनमा जनशक्तिबीच विविधता कायम रहनु। अब हामीसँग कोही एकदमै काम गर्न जानेको मान्छे छ, कोही चाहिँ कामै नजानेको मान्छे राखेको छ, होइन, मतलब काममा रुचि नै नभएको मान्छे छ। अब एउटै कार्यालयमा इन्जिनियर पनि राखेको छ, तपाईँको चाहिँ के भन्छ अर्को जहाँ आवश्यक नपर्ने, आवश्यक पर्ने ठाउँमा फेरि कर्मचारी नै छैन। र जनशक्तिको पनि सङ्गठनमा जनशक्तिको विविधता छ। अनि कर्मचारीको न्यून तलब भत्ता। हाम्रो देशमा हेर्नुभयो भने कर्मचारीलाई सङ्गठनमा टिकाइराख्ने भन्ने बेलामा मेधावी जनशक्ति आकर्षण गर्ने भन्छौँ, तर संसारको सबैभन्दा लोएस्ट पे गर्ने, लोएस्ट तलब भत्ता दिने देश कहाँ कुन पर्छ? हाम्रो देश पर्छ, होइन। तर कर्मचारीको न्यून तलब भत्ता छ। अनि त्यसपछि कर्मचारी प्रशासनमा भ्रष्टाचार बढ्दै जानु। अब यो भ्रष्टाचार बढ्दै जानु भन्ने शब्द लेख्दाखेरि यसलाई अलि विचार पुऱ्याएर लेख्नु पर्ला। मैले यहाँ जसले तपाईँलाई बुझाउनको लागि लेखेँ है, अलिकति चाहिँ तपाईँले के लेखेँ त मैले भन्दा ढिलो तपाईँलाई चाहिँ लेख्दाखेरि मैले नोटमा लेखेँ। यस्ता लेख्दाखेरि चाहिँ मैले तपाईँलाई कहीँ क्लासमा भनेको छु होला, रुल अफ थ्री भन्ने एप्लाई हुन्छ। अब तपाईँले यसो कर्मचारी प्रशासनमा भ्रष्टाचार बढ्दै जानु भन्दा अख्तियारमा परेको उजुरीको सङ्ख्या, सिपिआई करप्सन पर्सेप्सन रिपोर्टको नतिजा हेर्दा के गर्दै गयो कर्मचारी तन्त्रमा, नेपालको कर्मचारी प्रशासनमा, कर्मचारी व्यवस्थापनको सन्दर्भमा भ्रष्टाचार बढ्दै गएको सुनिन्छ, भ्रष्टाचार बढ्दै गएको देखिन्छ भनेर लेख्नु पर्यो। अर्को कर्मचारीहरूमा सेवामा भन्दा जागिरे संस्कार, सेवामा भन्दा पनि संस्कार कस्तो भयो, जागिरे, जागिर खाने, जागिरबाट चाहिँ तपाईँको धान्ने। उही पहिला पहिला एउटा उखान थियो, राजाको काम कहिले जाला घाम भन्ने चाहिँ पहिलाको उखान थियो, त्यही उखानसँग जोडिएको चाहिँ संस्कार छ। अर्को कर्मचारीहरूको अनिश्चित भविष्य। अब तपाईँको यहीँ कति पढिरहेको साथीहरू, स्थानीय तहमा काम गरिरहनु भएको साथीहरू हुनुहुन्छ होला, कहाँ जाने, मेरो बढुवा हुने हो कि होइन, कति तहसम्म मेरो बढुवा हुने हो, होइन, मेरो पेन्सन कसले दिने हो, टेन्सन मात्रै छ। कसैको सेवा सुविधाको बारेमा निश्चितता छैन, अनिश्चित भविष्य। अर्को योग्यता अनुसारको काम दिन नसक्नु। मैले अघि नै भने नि, मान्छे योग्य छ, पिएचडी गरेको मान्छे छ, तर त्यो अनुसार उसले काम प्राप्त गर्न सकेको छैन, कामै दिन सकेको छैन, राज्यले काम लगाउन सकेको छैन। अनि अर्को कर्मचारीको सेवा सुविधामा विभेद। अब कर्मचारी व्यवस्थापन भन्दा बित्तिकै केवल निजामती मात्रै हेर्नु भएन है साथी हो। अब हाम्रै बराबरको लेभलमा कतिपय राष्ट्र ब्याङ्कको कर्मचारीको तलब, उता चाहिँ सञ्चय कोषका कर्मचारीहरूको तलब, विद्युत प्राधिकरणका कर्मचारीको तलब र निजामतीका कर्मचारीको तलब, निजामतीमा पनि प्रहरीको कर्मचारीको तलब र निजामतीका कर्मचारीको तलबहरू भास्ट डिफरेन्स, धेरै सुविधाहरूमा विभेद छ है, कर्मचारीहरूको सुविधामा विभेद छ। अर्को उपयुक्त मूल्याङ्कन प्रणालीको अभाव। अब हाम्रो कार्य सम्पादन मूल्याङ्कन जो चाहिँ बिरालो बाँधेर चाहिँ के भन्छ अरे त्यो श्राद्ध गर्ने जस्तो वर्षको एकचोटि एउटा कागजमा 5वटा वर्षभर तैँले के काम गरिस्, 5वटा काम लेख्ने अनि बुझाइदिएपछि 100मा 100 आयो। दुनियाँमा कहीँ नभएको जात्रा हाम्रोमा हुन्छ, 100मा 100 आउने जाँच लिन्छौँ हामी, पछि पढ्छौँ कार्य सम्पादन मूल्याङ्कन भनेर। हाम्रो कार्य सम्पादन मूल्याङ्कन के छैन त, उपयुक्त छैन, त्यो पद्धतिको अभाव छ, त्यो समस्या छ। अर्को कर्मचारीहरू उच्च मनोबल, मनोबल एकदम बिग्रेको छ। कोही पनि काठमाडौँ बाहिरबाट सहर बाहिर गएर काम गर्न चाहँदैन, कसैले पनि जोखिम लिन चाहँदैन, होइन। त्यो चाहिँ जोखिम लिएर काम गरेँ भने मलाई राज्यले प्रोटेक्ट गर्छ, मैले देशका हितमा काम गरेँ भने म फस्दिनँ भन्ने कुराको तपाईँले सोच्नै सक्नुहुन्न, किनभने कानुनभन्दा बाहिर गएर सानो काम गर्नुभयो भने तपाईँलाई मुद्दा लगाइदिन्छ है। कर्मचारीको मनोबल के छ त, कमजोर छ। अनि कर्मचारीहरूलाई सुरक्षाको प्रत्याभूति नहुनु, अर्को सबभन्दा महत्त्वपूर्ण कुरा के छ त, सुरक्षा।
फिजिकल सुरक्षा पनि छैन, जागिरको सुरक्षा मात्रै होइन क्या। तपाईँ दुर्गम ठाउँमा जानुभयो भने कतिपय ठाउँ वडाध्यक्षले कुटेको समाचार पढ्नुहुन्छ नि, होइन? कर्मचारीलाई, नेपालको निजामती कर्मचारीलाई मात्रै होइन, तपाईँको चाहिँ के भन्छ यता विद्युत प्राधिकरणका कर्मचारीदेखि कतिपय कर्मचारीहरूले धेरै ठाउँमा पिटाइ खाएको समाचार देखिन्छ। भनेको जिउको, धनको, जागिरको कसैको पनि सुरक्षा नहुनु, यी चाहिँ के भयो त हाम्रा समग्र व्यवस्थापनमा रहेका समस्याहरू हुन्। अब यी केमा हेर्छौँ हामीले भन्दाखेरि अब यसको हाम्रो च्याप्टरको नाम त के हो त? कर्मचारी व्यवस्थापनका विविध पक्षहरू भन्ने हो। तर पक्षहरू पढ्दाखेरि चाहिँ के हेरौँला त भन्दाखेरि त्यसको चाहिँ यी विषयमा छलफल गरौँला। यो चाहिँ मैले ब्याकग्राउन्डमा थियो है साथी, किनभने हाम्रो च्याप्टरमा कर्मचारी व्यवस्थापन भनेको छैन। हाम्रो च्याप्टरको नाम के हो त? कर्मचारी व्यवस्थापनका विविध पक्षहरू। ती विविध पक्षहरूमध्ये पहिलो विविध पक्ष के हो त? निजामती सेवाको वर्गीकरण भनेको चाहिँ पहिलो च्याप्टर हो, होइन? हामी त्यसलाई फोकस गरौँ। ल, अहिलेसम्म हामीले के पढ्यौँ त भन्दा निजामती के अरे कर्मचारी व्यवस्थापन भनेको के हो भनेर पढ्यौँ। कर्मचारी व्यवस्थापन भनेको एउटा विधि अथवा पद्धति रहेछ। कस्तो पद्धति त भन्दा सङ्गठनलाई आवश्यक पर्ने कर्मचारीहरूको योजना बनाउने, त्यसलाई मेधावी जनशक्तिलाई सङ्गठनमा आकर्षण गर्ने, भित्राउने, त्यसको विकास गर्ने, उपयोग गर्ने, सम्भार गर्ने र सङ्गठनबाट बाहिर पठाउने कार्यलाई, त्यो विधि पद्धतिलाई हामी के भन्दछौँ? कर्मचारी व्यवस्थापन भन्दछौँ। छोटोमा लेख्नु पर्यो भने कर्मचारीको नियुक्ति पूर्वदेखि अवकाश पश्चातसम्मका सम्पूर्ण क्रियाकलापहरूको योगफललाई के भनिन्छ? कर्मचारी व्यवस्थापन भनिन्छ भनेर लेख्न सकिने भयो। अर्को मैले के भने त कर्मचारी प्रशासनभित्र भर्ना, छनौट, विकास, उपयोग, वृत्ति विकास, कार्य सम्पादन, मूल्याङ्कन, तलब, भत्ता, सुविधा, वृत्ति विकास लगायतका क्रियाकलापहरूको समष्टिलाई कर्मचारी व्यवस्थापन भन्न सकिन्छ भनेर पढ्यौँ। त्यसपछि मैले चक्र पढाएँ, कसरी कर्मचारी व्यवस्थापनको चक्र कहाँबाट सुरुवात हुन्छ? जनशक्तिको योजनाबाट सुरुवात हुन्छ, त्यसपछि प्राप्ति, त्यसको विकास, उपयोग, त्यसपछि सम्भार अनि अवकाशमा गएर टुङ्गिन्छ। फेरि माइन्ड that, विकास भन्ने कुरा कहिलेकाहीँ सम्भार हुँदा हुँदै पनि विकास चाहिँ हुन्छ है, ओभरल्यापिङ चाहिँ हुन्छन् नै, त्यो भएर 1 2 3 भन्ने हुँदैन, त्यो चक्रमा चाहिँ यसरी घुमिरहेको हुन्छ, सँगसँगै हामीले काम गरिरहेका हुन्छौँ भन्ने कुरा पढ्यौँ। त्यसपछि यसका उद्देश्यहरू र यसको के पढ्यौँ त समस्या के छन् भन्ने पढ्यौँ। अब हामी आउँछौँ बल्ल पक्षमा, किनभने यो च्याप्टरको नाम चाहिँ पक्ष हो के, निजामती सेवाका विविध पक्षहरू, सरी कर्मचारी व्यवस्थापनका विविध पक्षहरू। अब यसमा चाहिँ पहिलो च्याप्टर तपाईँको के छ? निजामती सेवाको वर्गीकरण। यसमा वर्गीकरण मात्रै दिएको छ है साथी, अब यहाँ डिटेलली अरू कुरा पढ्नु पर्दैन। सेकेन्ड पेपरमा तपाईँले निजामती सेवा, सार्वजनिक व्यवस्थापन, कर्मचारी तन्त्र, निजामती सेवा भन्ने च्याप्टर पढ्नुहुन्छ। म चाहिँ यहाँ निजामती सेवाको दुईवटा वर्गीकरण मात्रै पढाउँछु। एउटा सेवा समूहको आधारमा भएको वर्गीकरण, अर्को पदमूलक निजामती सेवा र दर्जामूलक निजामती सेवा भनेर छ। त्यसैलाई हामी केमा पढाउँला त? यसको वर्गीकरणमा पढ्छौँ। पहिला म सामान्य परिचय दिन्छु है त, यहाँ नलेखेको भए पनि निजामती सेवाको वर्गीकरणमा निजामती सेवा भनेको के हो भनेर हामीले पढ्नु पर्यो। निजामती सेवामा निजाम भन्ने शब्दबाट निजाम प्लस ती शब्द मिलेर निजामती बनेको है। निजाम भनेको शब्द चाहिँ अरबी भाषाबाट आएको रहेछ साथी हो। फेरि ती भन्ने शब्द चाहिँ फारसीबाट आएको रहेछ क्या, मैले यस्तो हिस्ट्री पढेको थिएँ। निजाम भनेको प्रणाली भन्ने हुँदो रहेछ केमा? अरबी भाषामा प्रणाली। ती भनेको सम्बन्धित हुँदो रहेछ, प्रणालीसँग सम्बन्धित भन्ने कुरा छ क्या निजामती भन्ने शब्दको चाहिँ यसको ओरिजिन। तर भाषा भन्ने कुरा के हुन्छ त? डिप्लोय हुँदै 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 फरक हुन्छ। हाम्रो निजामती भन्ने कहाँबाट डिराइभ गरेको हो भन्नुहुन्छ भने हाम्रो छिमेकी मुलुक जुन हैदराबाद छ, हैदराबादमा इभन अङ्ग्रेजहरूले पनि निजाम अफ हैदराबाद भन्ने शब्द प्रयोग गर्थ्यो। भनेको हैदराबादको राजालाई, हैदराबादको शासकलाई के भनिन्थ्यो त? निजाम भनिन्थ्यो। अनि निजामलाई सहयोग गर्ने कर्मचारीको समूह भनेको राजालाई सहयोग गर्ने कर्मचारीको समूहलाई के भनिन्थ्यो? निजामती। त्यहीँबाट हाम्रोमा यो शब्द डिराइभ गरेको। अब यहाँ निजाम भनेको राजा भन्ने जुन शब्द छ नि साथीहरू, राजा भनेको व्यक्ति नसम्झनुहोस् है, राजा भनेको के सम्झनुहोस् त? सरकार सम्झनुहोस्। सरकार भनेको के? तिनवटा, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सँगसँगै रहेर काम गर्ने, उनीहरूलाई हेल्प गर्ने, सहयोग गर्ने कर्मचारीको समूहलाई निजामती भनिन्छ साथी। अहिले पनि यही लागु हुन्छ। भनेको मन्त्रीलाई सहयोग गर्ने, सांसदलाई सहयोग गर्ने, न्यायाधीशलाई सहयोग गर्ने। न्यायाधीश भनेको न्यायपालिका, सांसद भनेको व्यवस्थापिका, मन्त्री भनेको कार्यपालिका। भनेको मन्त्रालयकोमा जहाँ मन्त्रीको कार्यालय छ नि त्यही मन्त्रालयमा बसेर, त्यही मन्त्रीको कार्यालयमा बसेर काम गर्ने। जहाँ न्यायाधीश बसेर काम गर्छ नि त्यहीँ बसेर काम गर्ने, जहाँ तपाईँको संसद बसेर काम गर्छ नि त्यहीँ बसेर काम गर्ने। त्यो भएर हाम्रो निजामती पनि हेर्नु त, शिक्षकले मन्त्रीसँग बसेर काम गर्छ त? गर्दैन। त्यो भएर हामीले के भन्छौँ त भन्दा सरकारसँग नजिकै रहेर काम गर्ने कर्मचारीको समूहलाई निजामती भन्दो रहेछ क्या। शब्दमै हो, शब्दको अर्थ मात्रै भनेको है मैले। निजाम भनेको शासक, त्यही भनेको चाहिँ सहयोगी, शासकका सहयोगीहरू, अथवा तपाईँको चाहिँ अब ओरिजिनल रूपमा हेर्नुहुन्छ भने त प्रणाली सम्बन्धित भनेको निजामती भन्ने शब्दले चाहिँ सरकारको नजिकै रहेर सरकारलाई सहयोग गर्ने कर्मचारीको समूहलाई के भनेको रहेछ त? निजामती भनेको रहेछ। अब तर यहाँ चाहिँ निजामती भन्नेलाई एउटा परिभाषाले पुग्दैन। म तपाईँलाई एउटा परिभाषा भन्छु, त्यसपछि त्यहाँबाट टिप्नु होला है। यो चाहिँ कहीँ शब्द चाहियो भने मैले यहाँ लेखिदिएको पनि छैन। के हेर्नु होला त भन्दा निजामती सेवा भनेको के हो भनेर मलाई सोध्नुहुन्छ भने सबभन्दा सजिलो यसरी बुझ्नुहोस्। निजामती भनेको सरकारी कर्मचारीको सेवा अथवा सरकारी कर्मचारीको समूहलाई निजामती सेवा भनिन्छ। ल, एउटा सजिलो भाषा। अब यहीँबाट म तपाईँलाई परिभाषा बताउँछु, ध्यान दिनुहोस् है त। सरकारी कर्मचारीहरूको समूहलाई निजामती सेवा भनिन्छ। अब फेरि तपाईँले क्वेसन गर्नुहोस्, मलाई क्वेसन गर्नुहोस्, सरकारी समूह कर्मचारीको समूह सबै सरकारी कर्मचारी चाहिँ निजामती हुन्छन् त सर? भनेर हुँदैनन्। अब यहाँ भन्नु पर्यो, कस्ता कर्मचारी? करारका कर्मचारी हुँदैनन् साथी, स्थायी कर्मचारी चाहिन्छ। स्थायी भनेको नि कहाँबाट आएको? योग्यता प्रणालीबाट चुनिएर आएको, लोकसेवा आयोगको परीक्षा जाँच पास गरेर आएको भनेको योग्यता प्रणालीबाट छनौट भएका सरकारी कर्मचारीको समूहलाई निजामती सेवा भनिन्छ। अब फेरि मलाई तपाईँले प्रश्न गर्नु, सर त्यसो भने योग्यता प्रणालीबाट छानिएका सबै निजामती हुन्छन्? हुँदैनन्। सरकारी कर्मचारी दुई थरी हुन्छन् साथी हो, एउटा बन्दुक बोक्ने, अर्को कलम बोक्ने। बन्दुक बोक्ने र कलम बोक्ने। बन्दुक बोक्नेलाई हामी सैनिक चरित्रका भन्छौँ भने कलम बोक्नेहरूलाई गैर सैनिक चरित्रका कर्मचारी भन्छौँ। दुनियाँमा निजामती भनेको जहिले पनि कलम बोक्नेवाला हुन्छ भनेको। त्यो भएर के लेख्ने त? योग्यता प्रणालीबाट छनौट भएका गैर सैनिक चरित्रका सरकारी कर्मचारीको समूह। अघि मैले सरकारी कर्मचारीको समूह भने सबै सरकारी कर्मचारी हुन्? होइनन्। केवल स्थायी योग्यता प्रणालीबाट छनौट भएका भनेको योग्यता प्रणालीबाट छनौट भएका सरकारी कर्मचारीको समूह। अब त्यसो हो भने योग्यता प्रणालीबाट त छनौट त पुलिस पनि हुन्छ, आर्मी पनि योग्यता प्रणालीबाट छनौट हुन्छ, ती पनि निजामती हुन् त? होइनन्। बन्दुक बोक्नेहरू निजामती हुँदैनन् सामान्यतया। त्यो भएर के भन्यो? गैर सैनिक चरित्रका योग्यता प्रणालीबाट छनौट भएका सरकारी कर्मचारीको समूह। अब त्यसो हो भने फेरि तपाईँको दिमागमा आउन सक्छ, कलमै बोक्ने योग्यता प्रणालीबाट छनौट भएका होइन गैर सैनिक चरित्रका कर्मचारी हुँदैमा संस्थानको कर्मचारी निजामती हो त? शिक्षक निजामती हो त? फेरि होइन, किनभने त्यो पनि योग्यता प्रणालीबाट छनौट हुन्छ, सरकारी कोषबाट तलब भत्ता खान्छ होइन, कलम बोक्दै बन्दुक बोक्दैन। त्यसो हो भने हो त? होइन। त्यसो हो भने के हुनुपर्छ भन्दा को निजामती हो को होइन भनेर कानुनले परिभाषित गर्नुपर्छ। ख्याल गर्नुहोस्, हाम्रो निजामती सेवा ऐनका 10वटा सेवा समूह, स्वास्थ्य सेवा ऐनको एउटा स्वास्थ्य सेवा समूहका कर्मचारी र संसद सेवाका कर्मचारी, यी तिनवटा कर्मचारीका समूह 12वटा जुन सेवा छ ती 12वटा सेवालाई माथि के भनेको छ? निजामती भनेको छ। त्यो भएर के भन्छ? निजामती हुनको लागि पहिलो एउटा शाब्दिक रूपमा पनि मैले तपाईँलाई भने नि, शाब्दिक रूपमा पनि के हुन्छ? कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकासँग सँगसँगै रहेर काम गर्ने न्याय सेवाको कर्मचारी, प्रशासन सेवाको कर्मचारी, कृषि मन्त्रीसँग गर्ने कृषिको कर्मचारी, स्वास्थ्यसँग काम गर्ने स्वास्थ्यको कर्मचारी, त्यसरी आउँछ। तर भन्ने बेला हामी के भन्छौँ त? कानुनले त्यसलाई के गर्नुपर्छ? परिभाषित गर्नुपर्छ। अब सब सम्झनुहोस् त परिभाषा। अब निजामती सेवाको परिभाषा तपाईँ आफैले बनाउनुहोस्। के भने सबभन्दा पहिला कानुनले परिभाषित गरेका योग्यता प्रणालीबाट छनौट भएका गैर सैनिक चरित्रका स्थायी सरकारी कर्मचारीको समूहलाई के भनिँदो रहेछ? निजामती सेवा भन्दो रहेछ। क्लियर? के भनियो त? कानुनले परिभाषित गरेका योग्यता प्रणालीबाट छनौट भएका गैर सैनिक चरित्रका स्थायी सरकारी कर्मचारीहरूको समूह सेवालाई के भनिन्छ? निजामती सेवा भनिन्छ। त्यो भएर किन चाहिँ निजामती सेवा होइन त शिक्षक भन्दा यसले तत्काल ठ्याक्कै एउटै भवनमा बसेर काम गर्दैन कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकासँग। किन चाहिँ प्रहरी निजामती होइन त? ऊ सैनिक चरित्रको हो, सामान्यतः सैनिक चरित्रलाई के भनिँदैन त? तपाईँको निजामती भनिँदैन होइन। अर्को संस्थान, ब्याङ्किङ पनि किन निजामती होइन भन्दा किनभने तिनीहरू पनि दुइटै कुरा, एक त तिनीहरूले चाहिँ मन्त्रीसँग बसेर तपाईँको नजिकै काम गर्दैनन्, एउटै के भन्छ डिपार्टमेन्टमा बसेर एउटै चेनमा बसेर काम गर्दैनन् होइन, चेनमा बसेर काम गर्दैनन्। फेरि तपाईँले भन्नु होला जिल्ला प्रशासन कार्यालयमा काम गर्ने कर्मचारी त सर कहाँ मन्त्रीसँग बस्छ, तर चेनमा हुन्छ, गृह मन्त्रालयको चेनमा हुन्छ। त्यसो बोर्ड पढ्नुहोस् त, नेपाल सरकार गृह मन्त्रालय होइन जिल्ला प्रशासन कार्यालय भनेर लेखेको हुन्छ। त्यो चेनमा बस्ने कर्मचारी। त्यो भएर कानुनले परिभाषित गर्नु पर्यो, गैर सैनिक चरित्रको हुनु पर्यो, स्थायी हुनु पर्यो, योग्यता प्रणालीबाट छनौट भएको हुनु पर्यो। अर्को राज्य कोषबाट तलब भत्ता खाने हुनु पर्यो। स्थायी सरकारी कर्मचारी भन्दा बित्तिकै त्यसले राज्य कोषबाट तलब भत्ता पाउँछ। यसलाई चाहिँ हामीले परिभाषा यसकै आधारमा तपाईँले के त विशेषता पनि जान्न सक्नुहुन्छ। सो के भन्यो त यहाँ? निष्पक्ष रूपमा छनौट गरिएको, निश्चित तलब सुविधा पाउने, संविधान र कानुनप्रति प्रतिबद्ध, राजनीतिक रूपमा तटस्थ, जनताको सेवामा समर्पित सिपयुक्त कर्मचारीको सेवा नै के हो त? निजामती सेवा हो। सो अब यहाँ संविधानले चाहिँ निजामती सेवालाई फेरि कसरी परिभाषित गरेको छ? धेरै साथीहरूले यो संविधानमा भएको व्यवस्थालाई राम्रो तरिकाले पढ्नुहुन्न होइन। कानुनले परिभाषित गरेको भनेको है, मैले कानुनले परिभाषित गरेको भनेको।
हेर्नुहोस्, नेपालको संविधानले के भनेको रहेछ त भन्दा नेपालको संविधानको धारा 243मा, धारा 243 अन्तर्गत स्पष्टीकरणमा के भनेको रहेछ त भन्दा निजामती सेवाको पद भन्नाले सैनिक वा नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल नेपालको कर्मचारी, हेर्नुहोस् यहाँ एकदम यो ध्यान दिएर बुझ्नुहोस् है, धेरैले बुझ्नुहुन्न। निजामती सेवाको पद भन्नाले चाहिँ कुन हो भन्दा सैनिक वा नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल नेपालको कर्मचारी, नेपाल बल नेपाल भने नेपालको कर्मचारीको सेवाको पद भनेको चाहिँ तपाईँको सैनिकको कर्मचारी सेवाको पद अथवा प्रहरीको कर्मचारीको सेवाको पद या सशस्त्र प्रहरीको कर्मचारीको सेवाको पद तथा निजामती सेवाको पद होइन भने, ख्याल गर्नुहोस् है, निजामती सेवाको पद होइन भने ऐन बमोजिम तोकिएको अन्य सेवाको पद बाहेक। अब यहाँ हेर्नु, यो भनेको कसलाई भनेको हो भने निजामती सेवाको पद होइन। कतिपय पदहरू के हुन्छ तपाईँको सरकारले नियुक्ति गर्छ, जस्तो तपाईँको चाहिँ यो के भन्छ अरे यो विपद प्राधिकरण छ, विपद प्राधिकरणको सिइओलाई सरकारले नियुक्ति गर्छ। अनि लगानी बोर्ड भनिन्छ सरकारकै कार्यालय, त्यहाँ लगानी बोर्डको हेड पनि कसले नियुक्ति गर्छ? सरकारले नियुक्ति गर्छ। ती चाहिँ के होइन नि त, निजामती सेवाको पद होइन भनेको पद बाहेक नेपाल सरकारका, अब यहाँ यो ध्यान दिने, यहाँ धेरै साथीहरूले यही बुझ्नु, नेपाल हामी सबै नेपाल सरकारको भन्नुहुन्छ होइन, जस्तो विद्युत प्राधिकरण नेपाल सरकार भन्ने हुँदैन होइन, नेपाल सरकारका भनेको माथिपट्टि नेपाल सरकार लेखेका अरू सबै पद चाहिँ सम्झिनुपर्छ भन्ने उल्लेख गरेको छ। भनेको नेपाल सरकारसँग डाइरेक्टली काम गर्ने पदलाई हामी के भन्छौँ त, निजामती सेवा भन्छौँ भनेर संविधानले पनि के गरेको रहेछ, परिभाषित गरेको छ। ख्याल गर्नु होला। राष्ट्रिय सभाको सचिवलाई पनि सरकारले नियुक्ति गर्दैन होइन। त्यो भनेको चाहिँ यो पद चाहिँ निजामती होइन भनेको बाहेक नेपाल सरकारको पद भनेको चाहिँ साथी यहाँ निजामती सेवाले। अब यहाँ कतिपय मलाई स्थानीय तहको साथीहरूले चाहिँ स्थानीय तहको चाहिँ किन निजामती होइन, एउटा कुरा संविधानमा सङ्घीय निजामती सेवा, प्रदेश निजामती सेवा, स्थानीय सेवा भनेको छ। किन स्थानीय सेवा भनेको थाहा छ? स्थानीयमा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई अलग अलग बनाइएको छैन। कार्यपालिकाको हेड पनि मेयर हुन्छ, व्यवस्थापिकाको हेड पनि मेयर हुन्छ र तपाईँको न्यायपालिका भन्ने त्यहाँ छँदै छैन। जसको कारणले गर्दा शक्ति पृथकीकरणको सिद्धान्त अवलम्बन नगरेको हुनाले त्यसलाई चाहिँ केवल स्थानीय सेवा भनेर संविधानमा बनेको छ। त्यो कतिपय साथीहरूले माग गर्ने बेला स्थानीय सेवालाई पनि निजामती सेवाको परिभाषाभित्र राखिनुपर्ने भनेर जुन भन्नुहुन्छ, त्योभन्दा पहिला के गर्नुपर्छ, संविधान चेन्ज गर्नुपर्छ है। संविधानमै त्यसलाई के बनाउनु पर्यो, स्थानीय सेवाको सट्टा स्थानीय निजामती सेवा भनेर राखियो भने मात्रै सम्भव हुन्छ, नत्र भने सम्भव छैन। यो कुरा तपाईँहरूले के गर्नु होला। अब यसका मुख्य विशेषता भन्यो भने यही परिभाषाबाटै तपाईँहरूले मुख्य विशेषता जान्नु पर्यो। जुन परिभाषा मैले तपाईँलाई भनेको छु यही परिभाषाबाट हेर्नुहोस् है त, के रहेछ यो योग्यता प्रणालीमा आधारित, अघि नै हामीले भनिहाल्यौँ होइन, योग्यता प्रणालीबाट छनौट हुनुपर्छ, योग्यता प्रणालीमा आधारित हुन्छ। राजनीतिक तटस्थता निष्पक्षता भनेको राजनीतिसँग यसको कुनै सम्बन्ध साइनो हुँदैन। के भन्छ तपाईँले सेकेन्ड पेपरमा पनि पढ्नुहुन्छ, राजनीतिक तटस्थता निष्पक्षता भनेर के पढिन्छ त, तपाईँको राजनीतिक रूपमा कसैसँग नजिक वा टाढाको सम्बन्ध राख्न नहुने, सबैसँग निष्पक्ष व्यवहार गर्नुपर्ने भन्छ। त्यो भएर राजनीतिक रूपमा तटस्थ र निष्पक्ष हुन्छ। सेवाको स्थायित्व हुन्छ। एकचोटि सेवा प्रवेश गरिसकेपछि 5-5 वर्ष चुनावमा भएर चुनावबाट चाहिँ फेरि छनौट भएर आउनुपर्ने अवस्था रहँदैन। सेवाको के हुन्छ, स्थायित्व हुन्छ। अर्को के भन्छ, पदसोपानमा आधारित हुन्छ। भनेको तल्लो तह र माथिल्लो तहमा विभिन्न पदहरू हुन्छ नि, त्यो पद सोपानमा के हुन्छ, यो आधारित हुन्छ। अर्को वरिष्ठता र योग्यता प्रणालीमा आधारित बढुवा प्रणाली हुन्छ होइन, वरिष्ठता र योग्यता प्रणालीमा आधारित बढुवा प्रणाली। के निजामती सेवामा चाहिँ को सिनियर हो, सिनियर पहिला बढुवा हुने, अनि त्यसपछि क्षमताको आधारमा पनि के भन्छ त बढुवा हुने प्रणाली हुन्छ। अनि जनसेवामा समर्पित हुन्छ, सेवाको कानुनी आधार हुन्छ। यो त तपाईँले सिम्पल जान्न सक्निहाल्नुहुन्छ। अब हाम्रो च्याप्टरमा चाहिँ के छ त, वर्गीकरण। वर्गीकरणमा दुई तरिकाले वर्गीकरण गर्न सकिन्छ। पहिला निजामती सेवा ऐनको ऐन 2049को दफा 3 होइन, दफा 3ले 10वटा समूहमा निजामती सेवालाई वर्गीकरण गरेको छ। दफा 3को 10वटा समूहमा वर्गीकरण गरिएको छ। के के समूह छन् भन्दा नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवा, नेपाल कृषि सेवा, नेपाल परराष्ट्र सेवा, लेखा परीक्षण सेवा, अनि नेपाल विविध सेवा, नेपाल इन्जिनियरिङ सेवा, अनि यता न्याय सेवा, नेपाल प्रशासन सेवा, नेपाल वन सेवा, नेपाल शिक्षा सेवा। यो चाहिँ शिक्षक सेवा होइन है, फेरि ख्याल गर्ने, शिक्षा सेवा भनेको शिक्षा मन्त्रालयमा काम गर्ने कर्मचारीहरूको त्यो बिनी अनि प्राविधिक सहायक भन्छ नि, त्यो चाहिँ तपाईँको के भयो त शिक्षा सेवासँग। यसबाहेक दुईवटा संसद सेवा र स्वास्थ्य सेवा, स्वास्थ्य सेवा ऐन 2053 र संसद सेवा ऐनलाई पनि के गरेको छ त छुट्टै ऐन मार्फत निजामती सेवाभित्र राखिएको छ। यसरी 12वटा समूहमा ख्याल यसरी सेवामा निजामती सेवालाई उनीहरूले काम गर्ने काम, त्यसपछि उनीहरूको स्पेसिफिकेसन के क्षमता, दक्षता, योग्यताका आधारमा के गरेको रहेछ त 12 सेवामा वर्गीकरण गरेको छ। निजामती सेवा ऐनमा रहेका 10वटा सेवा, 10वटा सेवा है, सेवा समूह भनेको छु मैले, 10वटा सेवा र त्यसपछि तपाईँको संसद सेवा र तपाईँको चाहिँ के त स्वास्थ्य सेवा गरी 12 सेवामा वर्गीकरण गरिएको छ भने एउटा वर्गीकरण जान्ने यति हो है, त्यो बाहेक जान्नु पर्दैन। अब अर्को अलिकति अप्ठ्यारो, यो त सजिलै छ हैन। अहिले त मानवाधिकार सेवा भनेको पनि निजामती सेवा अन्तर्गतै हो हैन, निजामती सेवा ऐन अन्तर्गतै त्यसलाई चाहिँ व्यवस्था गरेको छ। त्यसले गर्दाखेरि चाहिँ अब त्यो चाहिँ संसद के भन्छ के सेवा अरे तपाईँको चाहिँ नागरिक मानवाधिकार आयोगसँग जोडिएको हुनाले मानवाधिकार सेवा भन्ने छ। यही हो है, यही संविधानको आधारबाट नै उनीहरूलाई निजामती सेवा भनेको है। अब हेर्नुहोस्, पदमूलक निजामती सेवा र दर्जामूलक निजामती सेवा, यो पनि अब तपाईँको ख्याल गर्नुहोस्, यो चाहिँ निजामती सेवालाई दुई तरिकाको निजामती सेवा संसारभरि नै अभ्यासमा छ। एउटा चाहिँ दर्जामूलक, एउटा चाहिँ पदमूलक। अब म तपाईँलाई धेरै साथीहरू अल्झिनुहुन्छ, म तपाईँलाई एउटा सिम्पल इक्जाम्पलबाट बताउँछु है, यो दर्जामूलक र सेवा पदमूलक भनेको कस्तो हो भन्दा, यदि निजामती सेवा पदमूलक पदका आधारमा, ख्याल गर्नुहोस् है, पदको आधारमा भर्ना, पदकै आधारमा सेवा सुविधा र पदभित्र नै बढुवा हुने व्यवस्था हुन्छ भने त्यसलाई पदमूलक निजामती सेवा भनिन्छ। म तपाईँलाई यसको इक्जाम्पल दिन्छु। मानिलिउँ अहिले तपाईँ चाहिँ अब अफिसर हुनुभयो, अब तपाईँ ब्याट 41 को अफिसर हुनुहुन्छ हो कि होइन? तपाईँ अफिसर भइसकेपछि तपाईँहरूमध्ये धेरै केमा अफिसर हुनुहुन्छ? रापत तृतीय श्रेणी, त्यो दर्जा हो। तृतीय श्रेणीमा तपाईँ के हो? तृतीय श्रेणी शाखा अधिकृत भनेर चाहिँ तपाईँ के हुनुहुन्छ त? शाखा अधिकृत एउटा सामान्य पदको नाम दिएर श्रेणीमा तपाईँ के हुनुहुन्छ? भर्ना हुनुहुन्छ। त्यसरी शाखा अधिकृत भएको मध्ये केही साथीहरू गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत भएर जानुहुन्छ, केही साथीहरू जिल्ला प्रशासन कार्यालयमा प्रशासकीय अधिकृत भएर जानुहुन्छ, केही साथीहरू फेरि तपाईँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अनुसन्धान अधिकृत भएर जानुहुन्छ, केही साथीहरू योजना आयोगमा योजना अधिकृत भएर आउनुहुन्छ। सो केही साथीहरू मालपोतमा मालपोत अधिकृत भएर जानुहुन्छ, केही साथीहरू हुलाक अधिकृत भएर जानुहुन्छ, फरक फरक पदमा जानुहुन्छ नि। सबैले फेरि के पाउनुहुन्छ सुविधा? एउटै सुविधा पाउनुहुन्छ। तपाईँ गाउँपालिकामा गएर प्रमुख प्रशासकीय अधिकृत भए पनि त्यही सुविधा हो, हुलाकको अधिकृत भए पनि त्यही सुविधा हो। तर अब यही कुरालाई यसरी हेरौँ है, यही कुरा अब लोकसेवा आयोगले कसरी माग्ने भन्दाखेरि पदहरू माग्दाखेरि शाखा अधिकृत भनेर नमाग्ने, तर कसरी माग्ने त? कसरी माग्ने भन्दा जिल्ला हुलाक कार्यालय हेर्नुहोस् है, जिल्ला हुलाक अधिकृत यतिजना, प्रमुख प्रशासकीय अधिकृत यतिजना, प्रशासकीय अधिकृत यतिजना, योजना अधिकृत यतिजना भनेर माग्ने। त्यसपछि प्रमुख प्रशासकीय अधिकृतमा चाहिँ पास भएको मान्छे जिन्दगीभरि अब के हुन्छ? त्यही प्रमुख प्रशासकीय अधिकृत हुन्छ, त्योभन्दा अन्त जाँदैन। त्यसैको तह बढुवा हुन्छ, त्योभन्दा अन्त जाँदैन। जस्तो शिक्षकको तपाईँले प्राविको शिक्षक, तपाईँले प्राविमा शिक्षक पास गर्नुभयो, तपाईँ पिएचडी गर्नुहोस्, जति नै बढुवा भए पनि तपाईँ प्राविमा पढेको साथीहरूले मलाई भन्नुहोस् त, प्राविको टिचर चाहिँ बढुवा भएर कहाँ पुग्छ? ल भन्नुहोस्, प्राविको टिचर बढुवा भएर कुन तहमा पुग्न सक्छ? पिएचडी गर्यो के गर्यो भने कहाँ पुग्न सक्छ? ल भन्नु त, कहाँ पुग्न सक्छ? ल साथीहरूले मलाई कसरी भन्नुहोस्? हो, प्रावि प्रथम हुन्छ, हो कि? एक्ज्याक्टली, प्रावि प्रथम हुन्छ, त्यहाँभन्दा माथि पुग्न सक्दैन। प्राविबाट प्राविमा पास गरेको मान्छे प्राविभन्दा कहीँ पनि माथि जाँदैन। त्यसै गरी तपाईँ पनि प्रमुख प्रशासकीय अधिकृत भएपछि जिन्दगीभरि अब ग श्रेणीको प्रमुख प्रशासकीय अधिकृत, ख श्रेणीको, क श्रेणीको, त्यो बाहेक केही पनि नहुने भएको भए त्यसलाई के भनिन्थ्यो? पदमूलक। त्यो त्यसको बेलामा हुलाक अधिकृतको तलब छुट्टै, प्रमुख प्रशासकीय अधिकृतको तलब छुट्टै, योजना अधिकृतको तलब पनि के हुन्थ्यो? छुट्टै हुन्थ्यो। त्यस्तो सेवालाई हामी के भन्छौँ? पदमूलक सेवा भन्छौँ। ल अब बल्ल म यहाँ पढाउँछु, बुझ्नुभयो? अनि दर्जामूलक र पदमूलकमा के फरक छ भन्ने कुरा। अब यहाँ पदमूलक निजामती सेवा भनेको कस्तो हुँदो रहेछ त भन्दा जिम्मेवारीको आधारमा पदको वर्गीकरण गरिन्छ। कस्तो कस्तो जिम्मेवारी छ त्यसैको आधारमा के गर्ने? पदको वर्गीकरण गर्ने। त्यसपछि अनि दर्जामूलक निजामती सेवा भन्यो भने के छ? दर्जामूलक निजामती सेवामा श्रेणी वा दर्जाको आधारमा पदको वर्गीकरण गर्ने। पहिला के भन्यो? निजामती कर्मचारीलाई जिम्मेवारीको आधारमा पदको वर्गीकरण गरिन्छ अरे पदमूलकमा, हैन? के जिम्मेवारी हो त्यसैको आधारमा पद वर्गीकरण। गाउँपालिका हेर्ने हो भने प्रमुख प्रशासकीय अधिकृत, हुलाकमा जाने हो भने हुलाक अधिकृत, मालपोतमा जाने हो मालपोत अधिकृत, होइन? अनि तपाईँको योजनामा आउने योजना अधिकृत। त्यसरी जिम्मेवारीको आधारमा पदको वर्गीकरण गरिन्छ। यता चाहिँ अब हाम्रो दर्जामूलकमा के गरिँदैन फेरि? यसरी पदको वर्गीकरण श्रेणी वा दर्जाको आधारमा पदको वर्गीकरण गरिन्छ, होइन? प्रमुख प्रशासकीय अधिकृत को हुने भनेर कानुनले लेख्छ क्या, रापत तृतीय श्रेणीको शाखा अधिकृत वा सो सरहकोलाई तपाईँको प्रमुख प्रशासकीय अधिकृत बनाएर पठाउने भनेपछि के भन्यो त्यो श्रेणी र दर्जाको आधारमा पदको वर्गीकरण गरिन्छ। सेवा सुविधा पनि त्यसैको आधारमा हुन्छ। यहाँ चाहिँ पदको वर्गीकरण गर्ने सेवा सुविधा पनि श्रेणीको आधारमा सेवा सुविधा हुन्छ। यता चाहिँ पदको आधारमा, जिम्मेवारीको आधारमा पद, पदको आधारमा सेवा सुविधा र त्यही पदको आधारमा लोकसेवाले भर्ना, बढुवा सबै काम उसैले गर्छ। यी तोकिएको जिम्मेवारी तोकिएको खास पदको लागि के हुन्छ, भर्ना हुन्छ। अघि मैले तपाईँलाई इक्जाम्पल दिएँ नि, गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत भनेर लोकसेवा आयोगले माग्छ, त्यसैमा नै तपाईँको भर्ना हुन्छ। तर यहाँ के हुँदैन, हाम्रो जस्तो, हाम्रो दर्जामूलक हो है, हाम्रोमा के हुँदैन, प्रमुख प्रशासकीय अधिकृत भनेर माग्छ त माग्दैन, शाखा अधिकृत भनेर माग्छ। अनि पास भइसकेपछि कोही प्रमुख प्रशासकीय अधिकृत हुन्छ, कोही हुलाक अधिकृत हुन्छ, कोही मालपोत अधिकृत हुन्छ, कोही योजना अधिकृत हुन्छ। भनेको के त दर्जा वा श्रेणीको लागि भर्ना लिने व्यवस्था हुन्छ। ठिक छ। अर्को चाहिँ पदको आधारमा सुविधा तोकिन्छ। भनेको अब गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत हुनुभन्दा ठुलो रिस्क छ, धेरै काम छ नि, लोड पनि धेरै छ, त्यो भएर त्यसको आधारमा तपाईँको तलब सुविधा पनि के होला, बढी होला। यता चाहिँ सेवा सुविधा के को आधारमा तोकिन्छ, श्रेणीको आधारमा तोकिन्छ। मैले भने दिनभरि घाम तापेर बस्ने कामै नभएको अड्डामा जानुभयो भने त्यति नै तलब हो, र दिनभरि मरिमरि काम गर्दा नभ्याइने गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत हुनुभयो भने तलब फेरि कति हो, त्यति नै हो। भनेको पदको आधारमा सेवा सुविधा पदमूलकमा हुन्छ र यता फेरि के हुन्छ, दर्जामूलक निजामती सेवामा के हुन्छ त, सेवा सुविधा पनि श्रेणीका आधारमा तोकिन्छ। अब अर्को आधुनिक र व्यवस्थापकीय व्यवस्था हो। भनेको चाहिँ फेरि यो पदमूलक भनेको आधुनिक हो है, किन भन्दा विज्ञता चाहिन्छ नि त। जस्तो गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत भइसकेको मान्छेले पटक पटक त्यही काम गर्दै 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 जाँदा ऊ खारिँदै निखारिँदै तिखारिँदै जान्छ, ऊ चाहिँ विज्ञ हुँदै जान्छ, त्यो सेक्टरमा विज्ञ हुन्छ नि त। त्यो भएर पदमूलक निजामती सेवालाई के भनिन्छ, आधुनिक र व्यवस्थापकीय व्यवस्था भन्छ भने यो चाहिँ हाम्रो दर्जामूलक चाहिँ कहाँबाट आएको, बेलायतबाट आएको परम्परागत र कर्मचारीतन्त्रीय व्यवस्था हो, होइन। अब यसको जननी चाहिँ दर्जामूलकको जननी कहाँ रहेछ, बेलायत रहेछ। अनि उतापट्टि तपाईँको चाहिँ के रहेछ त, अमेरिका चाहिँ रहेछ, होइन। अमेरिका, क्यानाडा र त्यसको जस्तै प्रणाली अपनाउने देशहरूले चाहिँ पदमूलक दर्जा के अरे निजामती सेवा अवलम्बन गर्छन्। अब हाम्रो जस्तो मुलुकमा चाहिँ बेलायतबाट हामीले सिकेको हुनाले हामी चाहिँ के गर्छौँ त, दर्जामूलक निजामती सेवाको अभ्यास गरेको छौँ। अब हाम्रो प्रणाली चाहिँ दर्जामूलक हो कि पदमूलक हो भन्ने कुरा कहिलेकाहीँ कन्फ्युज हुन्छ, किनभने कहिले त हामी चाहिँ सेवा समूह उपसमूह बनाएको छौँ नि, त्यो उपसमूहले कहिलेकाहीँ हेर्दा पदमूलक जस्तो पनि देखिन्छ, तर सारमा हाम्रो चाहिँ के हो त, दर्जामूलक हो। अब यहाँ दुईवटा प्रणाली, यहाँ दुईवटा शब्द छन् है साथी, यो तपाईँहरूले धेरै बुझ्नुहुन्छ। एउटा खुल्ला वृत्ति प्रणाली भनेको छ, अर्कामा बन्द वृत्ति प्रणाली हुन्छ भन्छ। खुल्ला वृत्ति भनेको के हो त भन्दा जुनसुकै पदमा पनि खुल्ला प्रतियोगिताबाट कर्मचारी ल्याउने। जस्तो नेपाल सरकारको, अब मैले पदमूलक भन्दा बित्तिकै त उसले के माग्छ, नेपाल सरकारको सचिव, गृह सचिव भनेर माग्नु परेन, माग्दाखेरि पनि अर्थ सचिव भनेर माग्नु पर्यो। जुनसुकै पदमा पनि के हुन्छ त, बाहिरबाट जाँच लिएर मान्छेलाई भर्ना गरिन्छ, बढुवा हुने भन्ने त हुँदो रहेनछ यसमा त। अनि खुल्ला वृत्ति प्रणाली हुन्छ त्यसमा, अब पास गरेर अनुभव भएको मान्छे पास गरेर आउँछ। यता फेरि के हुन्छ, बन्द प्रकृतिको हुन्छ। भन्नुको मतलब एक तहमा सेवा प्रवेश हुन्छ, त्यसपछि तिनै मान्छे बढुवा हुँदै हुँदै जान्छन्। अब हाम्रोमा भन्दा पनि राम्रो प्रहरीमा छ, जस्तो प्रहरीमा इन्सपेक्टरभन्दा माथि लेखित जाँच हुन्छ त, हुँदैन नि। इन्सपेक्टर भएका मान्छेहरू नै बढुवा भएर डिएसपी, एसपी, एसएसपी होइन, एआई, एजिआई, डिजिआई, डिजिआई, एजिआई के के हुने हो, तिनीहरू हुँदै जान्छन्। भनेको के हुन्छ त, बन्द प्रकृतिको भनेको निश्चित पदसम्म चाहिँ जाँच लिने, त्योभन्दा माथि केवल के गर्ने त, बढुवा गर्ने, जसलाई हामी के भन्छौँ, बन्द प्रकृतिको। हाम्रो पनि लगभग बन्द प्रकृतिको, हामीले केवल के गरेका छौँ, अफिसरभन्दा माथि छड्के प्रवेश मात्रै आएको। जस्तो खुल्लामा उपसचिव, खुल्लामा सहसचिव भनेको छड्के प्रवेश हो है साथी। त्यो भनेको त्यो सहसचिवसम्म छड्के कोही एक दुईजना आउन सक्छन् भन्ने हो, नभए सारमा हाम्रो के हो त, तपाईँ अफिसर भइसकेपछि त्यही मुनिको मान्छे चाहिँ के भन्छ, आन्तरिक प्रतियोगिताबाट उपसचिव, आन्तरिक प्रतियोगिताबाट सहसचिव हुन पाउने हो। त्यो भएर बन्द प्रकृतिको यो चाहिँ पदमूलक निजामती सेवा र दर्जामूलक निजामती सेवा। अब हाम्रोमा कस्तो छ पनि मैले तपाईँलाई भने। टक्क सम्झँदा कसरी सम्झिने त भन्दा गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत सम्झिने। हाम्रो जस्तो शाखा अधिकृत नभएर गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत लोकसेवा आयोगले विज्ञापन माग्ने बेलामा गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत चाहियो कतिजना, 50 जना भनेर माग्ने, त्यसैका आधारमा त्यसको सुविधा हुने, त्यसैलाई नै बढुवा भएर पनि त्यही गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतै हुने अवस्थाको सेवा हुन्थ्यो भने त्यसलाई के भनिन्थ्यो, पदमूलक निजामती सेवा भनिन्थ्यो। तर शाखा अधिकृत श्रेणीमा भर्ना लिने, श्रेणीकै आधारमा तलब भत्ता दिने, श्रेणीकै आधारमा सेवा सुविधा तोकिने, होइन, यो प्रणालीलाई चाहिँ हामी के भन्छौँ त, दर्जामूलक भन्छौँ। एउटा चाहिँ यो पदमूलक भनेको आधुनिक र अमेरिकाबाट जन्म भएको निजामती सेवा हो भने दर्जामूलक भनेको फेरि के हो त, परम्परागत र बेलायतबाट सुरुवात भएको हो। अनि पदमूलकमा चाहिँ खुल्ला वृत्ति प्रणाली हुन्छ, किनभने जुनसुकै पदमा बाहिरबाट मान्छे ल्याउने हुनाले पदका आधारमा होइन, जिम्मेवारीका आधारमा पद तोक्ने अनि पदलाई चाहिँ खुल्ला बजारबाट ल्याउने भएको हुनाले खुल्ला वृत्ति प्रणाली हुन्छ भने यता दर्जामूलक निजामती सेवामा चाहिँ के हुन्छ त? बन्द वृत्ति प्रणालीको अभ्यास हुन्छ भनेर पढ्यौँ। Hope you get my point. यति भएपछि तपाईँले बुझ्नुहुन्छ। अब यसैलाई हेरेर थोरै एउटा मात्रै स्लाइड निजामती सेवाको बारेमा के जानौँ त भन्दा नेपालमा निजामती सेवाका प्रमुख चुनौतीहरू के के चुनौती छन् त नि हाम्रोमा निजामती सेवाको सँग जोडिएको भन्दा हाम्रो च्याप्टरको नाम चाहिँ निजामती सेवा नदिएर वर्गीकरण मात्रै दिएको हुनाले मैले दुई तरिकाको वर्गीकरणको मात्रै कुरा गरिरहेको छु है साथीहरू, योभन्दा बढी तपाईँले फोकस गर्नु नै पर्दैन। सो अब हाम्रोमा कस्तो छ निजामती सेवाका समस्या भन्दा एभ्रिवेयर यिनै समस्या दोहोरिएर आउँछन्। कर्मचारी राजनीतिक बिचको सम्बन्धमा सन्तुलन ल्याउने चुनौती छ। समस्या भन्यो भने के हुन्छ? कर्मचारी र राजनीतिक बिचको सम्बन्ध सन्तुलित नहुनु अथवा सम्बन्ध राम्रो नहुनु चाहिँ समस्या छ। दुईटाले एकले अर्कालाई ब्लेम कल्चर भन्छ क्या, एकले अर्कालाई आरोप लगाउने। मन्त्रीले के भन्छ भने मैले काम गर्न खोजेको थिएँ तर मलाई कर्मचारीले फिटिक्कै सहयोग गरेनन्, होइन, कर्मचारी भनेका खतम छन्, यही भएर चाहिँ तपाईँको मैले काम गर्न सकेको भन्छ मन्त्रीले। अनि कर्मचारीले भने के भन्छन् भने मन्त्रीले यो काम त हुन्थ्यो, मन्त्रीले नचाहिने नचाहिने कानुनमा नभएका कुरा मात्रै काम लगाउन खोज्छन्, त्यो भएर यो देशमा काम नभएको, कर्मचारीले त गरिहाल्थे भन्छ। भने एकले अर्कालाई ब्लेम गर्ने प्रकार के छ त पद्धति छ। यसमा के ल्याउनु पर्नेछ? सन्तुलन ल्याउनु पर्नेछ, समस्या चुनौती है। अनि सार्वजनिक क्षेत्रको व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउने। हाम्रो व्यवस्थापन कस्तो भयो? भद्दा भयो। सङ्गठन पनि ठुलो आकारका भए, जहाँ कर्मचारी चाहिँदैन त्यहाँ धेरै कर्मचारी छन्, जहाँ कर्मचारीको आवश्यक छ त्यहाँ दरबन्दी थोरै छ। यसरी कर्मचारी सार्वजनिक सेवालाई सेवा क्षेत्रको व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउने हामीसँग के भयो? चुनौती भयो। अर्को जेनरालिस्ट भर्सेस विशेषज्ञ बिचको सन्तुलन मिलाउने पनि हामीसँग के छ? चुनौती छ। भनेको जेनरालिस्ट भनेको हामी जस्तो, तपाईँ हामी जस्तो प्रशासनको कर्मचारीहरू, अनि विशेषज्ञ भनेको चाहिँ स्वास्थ्य सेवाको कर्मचारीहरू। यिनीहरू चाहिँ अब तपाईँको स्वास्थ्यको इन्जिनियर जुन चाहिँ विशुद्ध फिल्डमा काम गर्ने कर्मचारीहरू छ, यिनीहरू बिचको चाहिँ के छ त भन्दा को ठुलो? अब इन्जिनियर ठुलो कि प्रशासनको प्रमुख प्रशासकीय अधिकृत ठुलो? अब अहिले घिसिङ साहब मन्त्री हुने बेलामा इन्जिनियरहरूले गएर के सुनाएछन् भने कहाँ सबै गाउँपालिकामा सिनियर इन्जिनियरहरू चाहिँ जुनियर प्रशासनको हाकिमको मुनि बस्नु परेको छ, यो त भएन, इन्जिनियर पनि प्रमुख प्रशासकीय अधिकृत हुन पाउनुपर्छ भनेर माग राखेछन्। मन्त्रीज्यूले पनि हुन्छ हुन्छ बनाउनुपर्छ, यो त ठिकै हो उहाँहरूले भन्नुभएको भनेर भनिरहनु भएको थियो। यही हो लडाइँ है, जेनरालिस्ट भर्सेस विशेषज्ञ। अब त्यो भयो भने तपाईँ प्रमुख प्रशासकीय अधिकृत इन्जिनियर भइसकेपछि अब फिल्डमा गएर काम फिता नाप्ने काम कसले गर्छ? प्रमुख प्रशासकीय अधिकृत गएर अथवा चाहिँ प्रशासनको कर्मचारीले गर्ने, अथवा हस्पिटलमा हस्पिटलको कार्यालय प्रमुख डाक्टर भएपछि बिरामीको जाँच गर्न को जाने? किनभने डाक्टरको मुख्य काम कसको के हो? बिरामीको जाँच गर्ने हो नि त। प्रशासनको कर्मचारी जा गएर हुन्छ भन्ने चाहिँ कसको धारणा? कर्मचारीको धारणा। फेरि कर्मचारी चाहिँ त्यसो भन्छन् होइन, कर्मचारीहरूको आवाज त्यस्तो हुन्छ, जेनरालिस्टहरूको आवाज त्यस्तो हुन्छ। र विशेषज्ञहरू के भन्छन् भने हाम्रो व्यथा हाम्रो पीडा हामीलाई थाहा हुन्छ, तिमीहरू प्रशासनका मान्छे आएर हामीलाई सिकाउने होइन भन्ने उनीहरूको। तर हाम्रोमा जहाँ पनि द्वन्द्व छ है साथी, पालिकामा, हस्पिटलहरूमादेखि मन्त्रालयको माथिल्लो टायरमा पनि जेनरालिस्ट भर्सेस विशेषज्ञहरू बिचको सन्तुलन मिलाउने हामीसँग चुनौती छ। अर्को कार्यदक्षता र इमान्दारिता बढाउने पनि, कार्यदक्षता एकदम कमजोर छ, बढाउने पनि हामीसँग चुनौती छ। उपयुक्त आकार र कार्यक्षेत्रको पहिचान, निजामती सेवाले के के काम गर्ने हो, यसको स्कोप कति हो भन्ने कुरा पहिचान गर्ने पनि चुनौती छ। अनि निजामती सेवाको आकर्षण र गरिमा बढाउने, अहिले त यसको गरिमा स्वाट्टै घटेर गइसक्यो साथी हो। कुनै बेला सरकारी कर्मचारी हो भनेपछि जस्तो पनि जस्ताको पनि बिहे हुन्थ्यो, अहिले त कर्मचारीको छोरो हो भनेपछि बिहे पनि नहुने जमाना आइसक्यो। विदेश जाने भए पो बिहा गर्नु, कर्मचारीसँग नि कसले बिहा गर्छ, ए यस्तो मान्छे रहेछ, पहिले जागिर खानु चाहिँ यो त घुसिया मान्छे होला, ए होला, कति कमाइ हुन्छ, यस्तो झोत्रे झोत्रे जाम्रेसँग कसले बिहा गर्छ भन्ने जमाना आइसक्यो होइन। What does it mean कि आकर्षण हाम्रो घटेर गइसक्यो, गरिमा पनि घटेर गइसक्यो। आफूलाई सेतो सर्ट र निलो पाइन्ट लाउँदाखेरि गौरवबोध हुनुपर्ने ठाउँमा चाहिँ हिंताबोध हुने समय आउन थाल्यो। त्यो भनेको के त हामी चुनौती के भयो? निजामती सेवाको आकर्षण र गरिमा बढाउने चाहिँ के भयो त चुनौती हामीसँग बढेर गएको छ भनेर हेर्नु पर्यो। अनि अर्को के त समावेशिता र यसको योग्यता प्रणाली बिचको सन्तुलन ल्याउने। अब हामीले 62 63 पछि के गर्यौँ? समावेशिताको अवलम्बन गऱ्यौँ होइन र। समावेशिताको अवलम्बन पछाडि हामीले के हेर्नु पर्यो त भन्दाखेरि यो चाहिँ योग्यता प्रणाली र समावेशीकरणसँग जोडेर हामीले के हेर्नु पर्यो? सन्तुलन ल्याउनु पर्नेछ। भ्रष्टाचारलाई नियन्त्रण गर्ने चुनौती छ। अनि कर्मचारीलाई सदाचारयुक्त मनोबलयुक्त बनाउने हामीसँग के छ त तपाईँको चाहिँ चुनौती छ। अनि सङ्घीय प्रणालीमा कर्मचारीको समायोजन गर्ने, के भनेको यो सङ्घीय प्रणालीमा कर्मचारीको समायोजन गर्ने भन्दा अहिले पनि सङ्घका कर्मचारीहरू प्रदेशमा स्थानीय तहमा समायोजन भएर गएकाको वृत्ति विकास के हुने भन्ने थाहा छैन। अनि स्थानीय तहमा भर्ना भएका सङ्घीय लोकसेवा आयोगले भर्ना गर्ने कर्मचारीहरूको वृत्ति विकास के हुने भन्ने कुरा अहिलेसम्म अत्तो पत्तो छैन। त्यसले गर्दाखेरि सङ्घीय प्रणालीमा कर्मचारीहरूको समायोजन गर्ने विषय पनि के भएको छ?
चुनौतीपूर्ण भएर गएको छ भन्ने कुरा यहाँहरूले हेर्नु होला। यति पढेपछि यसको निजामती सेवाको चाहिँ मेजर वर्गीकरण भन्ने च्याप्टर छ, यसलाई चाहिँ तपाईँको राख्नु पर्यो होइन। यहाँ एउटा क्वेसन तपाईँले निजामती सेवाको चाहिँ दिपजीले सङ्घीय स्वरूप सोध्नु भएको थियो। म चाहिँ यो निजामतीकै कुरामा क्वेसन गरौँला है। निजामती सेवाको च्याप्टर पढ्दाखेरि है म्याडम हुनुहुन्छ है, सर हुनुहुन्छ, यसमा गयो भने फेरि अर्को च्याप्टर छुट्छ। सङ्घीय नेपालको सङ्घीय निजामती सेवाको स्वरूप भन्ने सन्दर्भमा तपाईँले एउटा मात्रै कुरा के जान्नु होला भने संविधानमा साझा अधिकार र एकल अधिकार छन्। एकल अधिकारका लागि छुट्टा छुट्टै सेवा हुनुपर्छ, सङ्घीय सेवा, स्थानीय सेवा, प्रदेशको सेवा र साझा अधिकार पनि छन्। ती साझा अधिकार फेरि के हुन्छ त, तलदेखि माथिसम्म कनेक्टेड भएर काम गर्नुपर्छ, लिङ्केज हुनुपर्छ। त्यो भएर सङ्घको कर्मचारी तल गएर काम गर्ने, तलको कर्मचारी पनि बढुवा भएर माथि आउने गर्ने स्वरूपको निर्धारण गर्नुपर्छ। यति जान्नुभयो भने तपाईँको सङ्घीयताको मूल मर्म अनुसारको हाम्रो के हो त, स्वशासन र सहशासनलाई सम्बोधन गर्ने गरी निजामतीको स्वरूप तय गर्नुपर्छ भन्ने कुरालाई हामीले तर्क गर्न सकिन्छ। लेख्ने त्यति हो है दिप्सी, त्यो मेजर कुरा चाहिँ कुरा हो, बाँकी कुरा पछि छलफल गरौँला। अब भर्ना, अब यो भर्ना सर्ना एकदम सजिलो च्याप्टर भएको हुनाले मैले अब कहाँबाट आयौँ हामी प्राप्तिमा दिएको छ क्या। ह्युमन रिसोर्स, अघि हामी परिभाषा पढ्ने बेलामा के पढ्यौँ त भन्दा उपयुक्त जनशक्तिलाई सङ्गठनभित्र ल्याउने भनेको थियो नि। सङ्गठनभित्र ल्याउने भनेको काम कहाँबाट सुरुवात हुन्छ? भर्नाबाट सुरुवात हुन्छ। हाम्रो योजना दिएको छैन है, योजना हाम्रो च्याप्टरमा नदिएको हुनाले योजनाको बारेमा हामी पढेनौँ। हाम्रोमा के दिएको छ? भर्ना। भर्ना भनेको के हो भन्दा पहिला लोकसेवा, सजिलो भाषा बोलचालीको भाषा भन्ने हो भने लोकसेवा आयोगले विज्ञापन खुलाउने अनि हामीले योग्यता पुगेकाले के गर्ने, फारम भर्ने, लोकसेवा आयोगको दरखास्त भर्ने। त्यति भएपछि के भयो, भर्ना भयो होइन। तपाईँ भर्ना कलेजमा भर्ना भएपछि पढ्न जान पाउनुहुन्थ्यो, तर यहाँ भर्ना भएर जागिर खान पाइँदैन। यहाँ भर्ना हुने भनेको के, किन के का लागि योग्य भइन्छ? जाँच दिन योग्य भइन्छ। कलेजमा नि हुन त त्यही हो होइन र, जाँच दिन योग्य हुने त हो नि भर्ना भएपछि। त्यसै गरी के भन्छ त भन्दा दरखास्त फारम भरिसकेपछि भर्नाको काम पनि सकिन्छ। यो भनेको सङ्गठनलाई आवश्यक पर्ने कर्मचारीहरूको योग्यता निर्धारण गरी, अघि नै मैले तपाईँलाई भने योग्यता भनेको कति योग्यता, शैक्षिक योग्यता, उमेर आदिको कुरा निर्धारण गरी रिक्त पदमा दरखास्त आह्वान गर्ने कार्य नै के हो त? भर्ना हो। जति पद रिक्त छ त्यो रिक्त पदका लागि विज्ञापन खुलाउने, हाम्रो बोलीचालीको भाषामा भन्यो भने विज्ञापन खुलाउने होइन, विज्ञापन खुलाउने काम नै के हो त? भर्ना हो। सङ्गठनलाई आवश्यक पर्ने कर्मचारीको योग्यता क्षमता निर्धारण गरी रिक्त पदमा दरखास्त आह्वान गर्ने कार्य नै के हो त? भर्ना हो। अब यसलाई के भन्दो रहेछ? रिक्त पदको पूर्तिका लागि योग्य व्यक्ति छनौट गर्न सकिने गरी, रिक्त पदको पूर्तिका लागि योग्य व्यक्ति छनौट गर्न सकिने गरी पर्याप्त सङ्ख्यामा सम्भावित उम्मेदवारहरूको पहिचान र आकर्षण गर्ने कार्य पनि भन्न सकिन्छ। किनभने कति कर्मचारी रहेछन् त, हामीलाई त कतिजना चाहिएको छ? 100जना अफिसर चाहिएको छ। यो 100जना अफिसर हुन लायक जनशक्ति बजारमा कति रहेछ? तिनीहरूलाई के गर्ने त? पहिचान गर्ने र तिनीहरूलाई आकर्षण गरेर ल्याउने। त्यो भएर के भन्छ? रिक्त पदको पूर्तिका लागि योग्य व्यक्ति छनौट गर्न सकिने गरी पर्याप्त सङ्ख्यामा सम्भावित उम्मेदवारहरूको पहिचान र आकर्षण गर्ने कार्य हो भनेर पनि यसलाई भन्न सकिँदो रहेछ। यो चाहिँ भर्ना प्रक्रियालाई सङ्गठनको ख्याति, कामको आकर्षण, सङ्गठनको नीति योजना, वृत्ति विकासका अवसरहरूको जस्ता कुराले प्रभाव पार्छ है। भर्ना भन्ने कुरा यत्तिकै मान्छे भर्ना हुन आउँदैन। भर्ना हुनको लागि के चाहियो? यसो सङ्गठनको ख्याति कस्तो छ, तपाईँ बढुवा भएर कहाँ कहाँ पुग्न सक्नुहुन्छ, कस्ता सेवा सुविधा छन्, कस्तो काम तपाईँले गर्ने हो, तपाईँले गरेको कामले कस्तो इम्प्याक्ट पार्छ, सङ्गठनको नीति योजना कस्तो छ आदि कारणबाट के हुन्छ? सङ्गठनको प्रभाव, मतलब भर्नालाई प्रभाव पारेको हुन्छ। तर भर्ना प्रक्रियामा सङ्गठनको ख्याति, कामको आकर्षण, सङ्गठनको नीति तथा योजना, वृत्ति विकासको अवसर जस्ता कुराले के गर्छन्? प्रभाव पार्छन् भन्ने हेर्नु पर्यो। अब यहाँ एउटा परिभाषा पनि मैले यहाँ लेखिदिएको छु। In the administration, recruitment means attracting the proper and suitable type of candidate for the post to be filled. होइन, जुन पोस्ट चाहिँ रिक्त पद छ नि, त्यसको पदपूर्ति गर्नका लागि के गर्ने त? प्रपर सुइटेबल क्यान्डिडेटहरूलाई आकर्षण गर्ने कार्य नै के हो? भर्ना भनेको छ। तर मैले के भने, भर्ना दरखास्त फारम भरिसकेपछि भर्नाको काम के भयो? कुरा बुझ्नु पर्यो है। ठिक छ। अब अर्को हेर्नुहोस्, भर्नाका प्रकार दुई प्रकारको हुन्छ। कतिपय साथीहरूले भर्नाको प्रकारलाई चार प्रकारका भनेर लेखेको देखाएको छु मैले, र चार प्रकार होइन। जस्तो एउटा स्रोत भन्यो भने भर्नाको दुई प्रकार, दुईटा स्रोत हुन्छ, एउटा आन्तरिक अथवा बाह्य। भनेको जस्तो जुन हामीले भन्यौँ नि उपसचिवको लागि उपसचिव तपाईँ ल्याउनु पर्यो भने अथवा तपाईँ अफिसरै भनौँ न, अफिसर पनि दुई तरिकाको स्रोतबाट आउँछ। एउटा आन्तरिक बढुवा गरेर ल्याइन्छ नि, नासोहरूलाई बढुवा गरेर अफिसर बनाइन्छ, त्यो भनेको के हो त? आन्तरिक भर्ना। तिमीहरू आउनुहोस् है, तपाईँहरू भर्नुहोस्। बढुवाका लागि पनि फारम भर्नुपर्छ नि फेरि साथी हो, बढुवाका लागि पनि फारम भर्नुपर्छ। त्यो फारम भर्नका लागि तपाईँको चाहिँ तपाईँको के हुन्छ त भन्दा आन्तरिक भर्ना प्रणाली भयो होइन। अनि बाह्य भनेको के त? बजारमा रहेको जनशक्तिलाई आकर्षण गरियो भने के भयो? त्यो बाह्य भर्ना भयो। भनेको स्रोत, आन्तरिक स्रोत र बाह्य स्रोत। किसिम चाहिँ दुई प्रकारको हुन्छ, एउटा सकारात्मक भर्ना, अर्को नकारात्मक भर्ना। सकारात्मक भर्ना भनेको कस्तो भन्दा बजारमा रहेको दक्ष जनशक्तिलाई सङ्गठन आफैले खोजी गर्ने कार्यलाई सकारात्मक भर्ना भनिन्छ। यो प्रत्यक्ष प्रक्रिया। यो भनेको कर्मचारी जहाँ काम खोज्न जाने होइन, सङ्गठन मान्छे खोज्न जाने। सङ्गठन चाहिँ के गर्न जाने त भन्दा जागिरी खोज्न जाने, के जागिर काम गर्न सक्ने मान्छे खोज्न जाने। यसलाई हामी के भन्छौँ त भन्दा सकारात्मक भर्ना प्रणाली भन्छौँ है। बजारमा रहेको दक्ष जनशक्तिलाई सङ्गठन आफैले खोजी गर्ने कार्यलाई के भन्दो रहेछ त? सकारात्मक भर्ना प्रणाली भनिन्छ। यो चाहिँ कस्तो प्रक्रिया हो? प्रत्यक्ष प्रक्रिया हो हगि। अनि अर्को नकारात्मक भर्ना प्रणाली भन्छ। नकारात्मक भर्ना प्रणाली भनेको कस्तो फेरि भन्दा सङ्गठनले निश्चित योग्यता तोकेर दरखास्त आह्वान गरी दरखास्त परेका जनशक्तिलाई मात्र भर्ना गर्ने कार्यलाई नकारात्मक भर्ना प्रणाली भनिन्छ। हामीले कुन भर्ना प्रणाली अवलम्बन गरेको छौँ? नकारात्मक भर्ना प्रणाली अवलम्बन गरेको छौँ, सकारात्मक होइन। पहिला पहिला तपाईँको इकोनोमिक्समा मास्टर्स डिग्री गरेको कोही मान्छे छ भने त्यसलाई चाहिँ मास्टर्स इकोनोमिक्समा मास्टर्समा गोल्ड मेडल ल्याएको कोही मान्छे छ भने अनि के भन्छ राष्ट्र ब्याङ्कले सिधै अफिसर बनाइदिन्थ्यो क्या, सिधै अफिसर बनाएर जागिर दिन्थ्यो। त्यो चाहिँ के थियो त? सकारात्मक भर्ना प्रणाली। तर अहिले त्यो भर्ना प्रणाली पनि छैन। हामीले केवल के गरेको छौँ? नकारात्मक भर्ना प्रणाली मात्रै अवलम्बन गरेका छौँ है। अब सकेसम्म सकारात्मक भर्ना प्रणाली अवलम्बन गर्ने ठाउँहरू हुन सक्छन्, जस्तो तपाईँको इन्जिनियरिङको सेक्टरमा, आइटीको सेक्टरमा विशेषज्ञ चाहिने ठाउँहरूमा चाहिँ सकारात्मक भर्ना प्रणाली अवलम्बन गर्न सकिन्थ्यो, तर हाम्रोमा गर्न सकेको। नेपालमा भर्नाको लागि भएको व्यवस्था। अब यहाँ वान प्लस भन्ने साथीले नाम लेखिदिनु होला। उहाँले खरिदारले अफिसरको आन्तरिक इक्जाम, अफिसरको अहिले आन्तरिक इक्जाम हुँदैन, बढुवा मात्रै हुन्छ है, बढुवा मात्रै हुन्छ। बढुवामा खरिदारले पाउँदैन, सिधै सुब्बा मात्रै बढुवा भएर अफिसर हुन पाउने हो। अहिले आन्तरिक इक्जाम चाहिँ माथि अफिसरभन्दा माथि छ, तर बढुवा पहिला पहिला थियो, आन्तरिक परीक्षाबाट नासु चाहिँ तपाईँको अफिसर हुन पाउँथे। अहिले त्यो सिस्टम चाहिँ छैन, त्यति जाने बक्सेला। ल, अब नेपालमा भर्नाका लागि भएका व्यवस्था कस्ता कस्ता व्यवस्था छन् त भन्ने कुरा हेरौँ है। अब यो चाहिँ जम्मा दुईटा पनि पढ्न भ्याइएन जस्तो छ आज। हामीले के हेरौँ त भन्दा नेपालमा चाहिँ नेपालको संविधानको धारा 242 लोकसेवा आयोग सम्बन्धी व्यवस्था छ र धारा 243 यसको काम, कर्तव्य, अधिकारको व्यवस्था गरिएको छ। निजामती सेवाको पदमा नियुक्तिको लागि उपयुक्त उम्मेदवारको छनौट गर्न परीक्षा सञ्चालन गर्नु लोकसेवा आयोगको कर्तव्य हुनेछ। त्यो भएर भर्ना कसले गर्छ? लोकसेवा आयोगले गर्छ। भर्ना गर्ने, भर्ना छनौट गर्ने, भर्ना र छनौट है साथी, भर्ना र छनौट गर्ने काम कसले गर्छ त? लोकसेवा आयोगले गर्छ भन्ने कुरा हामीले हेर्छौँ। त्यसै गरी निजामती सेवा ऐन 2049, नियमावली 2050 पनि भर्ना सम्बन्धी विभिन्न व्यवस्थाहरू रहेका छन्। अनि लोकसेवा आयोगको ऐन 2079 बनेको छ। लोकसेवा आयोग ऐन 2079 र नियमावली 2079 पनि भर्ना सम्बन्धी प्रक्रियालाई व्यवस्थित गरेको देखिन्छ भनेर तपाईँहरूले भर्ना सम्बन्धी व्यवस्था हेर्नु होला। अब थोरै के समस्या छन् भन्ने हेरौँ। एउटा त सकारात्मक भर्ना प्रणालीको माथि कुरा भयो होइन, सम्भाव्य सबै उम्मेदवारले दरखास्त नदिएको अवस्था भनेको चाहिँ सबभन्दा जुन क्रिम लेबरको मान्छे छ नि, अघि यहाँ कुन साथीले कमेन्टमा लेख्नु भएको थियो, दक्ष जनशक्तिलाई त नेपालमा ब्याङ्कले नै हडपेर लैसक्यो, हामीसँग त्यस्तो चाहिँ उपयुक्त दक्ष मान्छे चाहिँ हामीसँग आएको छैन भनेर भन्नुभएको थियो। त्यस्तै चाहिँ सबै सम्भाव्य उम्मेदवारहरूले दरखास्त नदिएको अवस्था छ। अनि सेवा बाहिरको मान्छे भित्राउन सकिएको छैन, सेवाभन्दा बाहिर रहेको जुन मान्छे छ नि त्यसलाई सङ्गठनमा ल्याउन सकिएको छैन। बाहिर रहेको क्रिम के एकदमै क्यापेबल मान्छेलाई निजामती सेवामा आकर्षण गर्न सकिएको छैन, किनभने हाम्रोसँग तलब सुविधा त्यति राम्रो छैन, जसको कारणले गर्दाखेरि बाहिर रहेको कर्मचारी हामीमा आउँदैन। अनि अर्को वृत्ति विकास योजना, हामीसँग वृत्ति विकास योजना पनि छैन। कस्तो छैन वृत्ति विकास योजना भनेको ठ्याक्कै तपाईँको चाहिँ सेवा सुविधा लिएर कुन विज्ञता, कुन क्षमता, कुन दक्षता तपाईँसँग काम लाग्छ भन्ने कुरा हामीले हेर्न सकेका छैनौँ। जनशक्ति योजना पनि छैन। जनशक्ति योजना भनेको के त मैले भने नि, अबको 10 वर्ष पछाडि, अझको 15 वर्ष पछाडि, अबको 3 वर्षपछि सरकारलाई कस्तो कर्मचारी चाहिने, कुन क्षमता भएको कर्मचारी चाहिने, we don't have any plan. जनशक्ति योजना छैन। सेवा सुविधा प्रभावकारी आकर्षण छैन, जसको कारणले भर्ना हुन कर्मचारी राम्ररी आउँदैन। पाठ्यक्रम पनि व्यवहारिक छैन, तपाईँले पढेर फर्स्ट भएर चाहिँ जानुभयो भने नि काम गर्न गाह्रो छ होइन। अनि स्थानीय व्यक्तिले रोजगार पाउने सम्भावना पनि कम छ। जबसम्म लोकल मान्छेले काम पाए, लोकल मान्छे चाहिँ पास भएर गयो भने उसले आफ्नो ठाउँमा आफ्नो घरमा पाकेको भात खाएर काम गर्न पायो भने गिभ्स रिजल्ट भनिन्छ कि। तर त्यो पनि सम्भावना हाम्रोमा कम छ भनेर यसको समस्याका केही बुँदाहरू लेख्नु होला। के गर्ने त त्यसो भने सुधार गर्न भन्दाखेरि पहिला सकारात्मक भर्ना प्रणाली अवलम्बन गर्न सकिन्छ कि होइन, जुन जुन क्षेत्रमा सकिन्छ सबै ठाउँमा सकिन्छ है सकारात्मक भर्ना प्रणाली अवलम्बन गर्न। जहाँ सम्भव छ त्यहाँ के गर्ने त सकारात्मक भर्ना प्रणाली समेत अवलम्बन गर्ने, एफोर्ट, सिनियरिटी, मेरिट र पर्फर्मेन्स सबै पक्षमा सन्तुलित गराउने, कार्य सम्पादनमा आधारित तलब प्रणाली, प्रोत्साहन तथा अन्य उपायहरूको अवलम्बन गर्ने, समयको गतिसँगै पाठ्यक्रममा पनि सुधार गर्ने। यो चाहिँ अलिअलि भर्ना प्रणालीमा सुधार गर्नुपर्ने विषय भयो है। म यहाँ छनौट र नियुक्ति मात्रै पढाउँछु ल साथीहरू। छनौट भने यो पदस्थापना केही पनि छैन, यहाँ बढुवामा अलि अलि बढी फोकस गर्नुपर्छ है। अब यहाँ छनौट भनेको फेरि यो लोकसेवामा भर्ना छनौट भनेको तपाईँ जाँचमा परीक्षा आउने कुरा, परीक्षामा चाहिँ सोध्ने विषय चाहिँ छैन है साथी, जान्दा भइहाल्छ। छनौट भनेको के भयो त? भर्ना भएको जुन चाहिँ अब तपाईँले दरखास्त फारम भर्नुहुन्छ नि, भरेको कर्मचारी मध्ये अथवा भरेको जनशक्ति मध्ये उत्कृष्ट मध्ये पनि उत्कृष्ट, किन योग्य नभइकन भरिँदैन नि, प्लस के अरे ब्याचलर पास नगरिकन, निश्चित उमेर नपुगिकन तपाईँ त भर्नै हुन पाउनुहुन्न। भर्ना हुनु भनेको के हो? तपाईँसँग सामान्य योग्यता हुनु हो। तर त्यो योग्य मध्ये पनि एकदमै योग्यलाई के गर्ने हो त? अफिसरको रूपमा नियुक्ति गर्ने हो। त्यो भएर भर्ना भएको जनशक्तिलाई परीक्षाको माध्यमबाट उत्कृष्ट जनशक्तिको निर्क्योल गर्ने कार्य नै के हो त? छनौट। कस्तो राम्रो परिभाषा लेखेको छ हेर्नुहोस् त, भर्ना भएको जनशक्तिलाई परीक्षाको माध्यमबाट उत्कृष्ट जनशक्ति, उत्कृष्ट मध्ये पनि सर्वोत्कृष्ट जनशक्तिको निर्क्योल गर्ने कार्य नै के हो त? छनौट हो। अनि छनौट भन्नाले उपलब्ध योग्य व्यक्तिहरू मध्येबाट चयन गरिने प्रक्रिया हो। योग्यमा अयोग्यता आउँदै आउँदैन, अयोग्यता भर्ना हुनै पाएन होइन। योग्य व्यक्तिहरू मध्येबाट पनि उत्कृष्ट व्यक्ति चयन गर्ने प्रक्रिया हो। यो नियुक्तिको औपचारिक कार्य हो भन्छ क्या एलडी वाइटले यसलाई परिभाषित गर्ने बेलामा। भनेको योग्य जुन व्यक्तिहरूले भर्ना हुन्छन् तीमध्ये सर्वोत्तम अथवा त्योमध्ये सबभन्दा योग्य, सबभन्दा उत्कृष्ट कर्मचारीको चयन गर्ने कार्यलाई के भन्दो रहेछ? छनौट। सिम्पल कुरा छ यो साथी हो। अब यहाँ छनौटको प्रक्रिया भनेर पनि यहाँ लेखेको छु मैले। छनौटको प्रक्रिया कसले गर्छ छनौटको काम नेपालमा? लोकसेवा आयोगले गर्छ। ख्याल गर्ने है, भर्ना गर्ने छनौट गर्ने काम लोकसेवा आयोगले गर्छ। नेपालको सरकारी सेवामा कर्मचारी छनौटको लागि निम्न प्रक्रियाहरू अवलम्बन गरिन्छ। पहिला चाहिँ छनौट कार्यको लागि परीक्षा सञ्चालनको योजना तयार गर्ने, कहिले परीक्षा सञ्चालन गर्ने त होइन भनेर पहिला चाहिँ एउटा क्यालेन्डर बनाउँछ नि लोकसेवा आयोगले नि होइन। छनौट कार्यको योजना सञ्चालन, योजना तयार गर्ने अनि लिखित परीक्षा सञ्चालन गर्न आवश्यक प्रारम्भिक तयारीहरू जस्तै प्रश्नपत्र निर्माण गर्ने, परीक्षा सञ्चालन गर्ने, स्थानको छनौटको लगायतका कार्य गर्ने, लिखित परीक्षा सञ्चालनको मिति तोकी परीक्षा सञ्चालन गर्ने, परीक्षाको नतिजा प्रकाशन गर्ने अनि मनोवैज्ञानिक तथा स्वास्थ्य परीक्षण गराउने, अन्तर्वार्ता सञ्चालन गर्ने र अन्तिम नतिजा सार्वजनिकरण गर्ने। अब यहाँ लिखित परीक्षाको प्रकाशन सँगसँगै मनोवैज्ञानिक र स्वास्थ्य परीक्षण भनेको छ नि। मनोवैज्ञानिक भनेको अब अफिसरहरूमा चाहिँ तपाईँको खास केही छैन क्या, माथि गएपछि तपाईँको इनबक्स इन बास्केट एक्सर्साइज भन्छ, अनि माथि के अरे अफिस उपसचिवलाई सहसचिवलाई चाहिँ प्रेजेन्टेसन भन्छ। खरिदारहरूको पनि जाँच हुन्छ नि, छुट्टै जाँच हुन्छ होइन। खरिदारहरूलाई पनि यो कार्यालयसँग जोडिएको केही विषय सोध्छ भनेको चाहिँ यसरी अफिसरहरूमा तपाईँको के हुन्छ फेरि ग्रुप डिस्कसन भन्ने हुन्छ, एउटा इन्टरभ्यू बाहेक पनि ग्रुप डिस्कसन हुन्छ। यसरी मनोवैज्ञानिक र स्वास्थ्य परीक्षण गराउने, अन्तर्वार्ता सञ्चालन गरेर अन्तिम नतिजा प्रकाशन गर्ने, यसलाई चाहिँ के भन्यो त छनौटको प्रक्रिया। भेरी सिम्पल कुरा छ है साथी हो। यो भनेको विभिन्न तरिकाले परीक्षा सञ्चालन कसरी गर्ने भनेको यो त धेरै जटिल विषय छैन, चट्ट हामीले चाहिँ पढ्दा बुझिहालिन्छ। अर्को नियुक्ति। अब नियुक्ति भनेको तपाईँ लोकसेवा आयोग पास हुनुभयो, अब छनौट पनि पार भइयो होइन। छनौट पार भएपछि सिफारिस भन्ने शब्द आउँछ, नआत्तिनु होला। सिफारिस भन्यो भने निजामती सेवाको भर्ना प्रक्रिया भनेको त्यही होइन त। निजामती सेवाको भर्ना प्रक्रिया भन्यो भने के हो त? पहिला लोकसेवा आयोगले के भन्छ, सिपिए भन्यो नि, सेन्ट्रल पर्सनल एजेन्सी, सङ्घीय मामिला र सामान्य प्रशासन मन्त्रालयले दरखास्त रिक्त गर्नुपर्ने रिक्त पदहरूको सूची लोकसेवा आयोगलाई पठाउँछ। लोकसेवा आयोगले दरखास्त आह्वान गर्छ। योग्यता पुगेका कर्मचारीहरूले के गरेको दरखास्त आह्वान गर्छ त भन्दाखेरि तपाईँको योग्यता, उमेर, शैक्षिक योग्यता र अन्य योग्यता तोकेर दरखास्त आह्वान गर्छ। त्यही दरखास्त आह्वान भएपछि योग्य मान्छेहरूले के गर्छन्, तपाईँको दरखास्त राख्छन्। दरखास्त फारम भरिसकेपछि के भयो, निश्चित समय तोकेर दरखास्त फारम खुलेको हुन्छ। त्यो समयभित्र उनीहरूले योग्य व्यक्तिहरूले दरखास्त राख्छन्। दरखास्त फारम भरिसकेपछि के सकियो, भर्ना सकियो होइन। त्यसपछि के हुन्छ, छनौट हुन्छ। छनौट भइसकेकोलाई सिफारिस भन्ने शब्द आउँछ, ख्याल गर्नु। फेरि केही सेवामा भएको मान्छेलाई थाहा छ, सिफारिस भनेको नतिजा निकाल्ने है, अरू केही पनि होइन। तपाईँको पास भएकालाई चाहिँ अब नियुक्ति लोकसेवाले गर्दैन क्या साथी हो, ख्याल गर्नु होला। नियुक्ति चाहिँ कसले गर्छ भन्दा सेवा सञ्चालन गर्ने मन्त्रालयले गर्छ। लोकसेवा आयोगले गरेको सिफारिसका आधारमा जस्तो म एउटा कार्यालय भए मानिलिउँ, म चाहिँ के भएँ त भन्दा फर इक्जाम्पल म राष्ट्रिय योजना आयोग भएँ। मैले चिठी लेखेर के पठाउँछु लोकसेवा आयोगलाई? मलाई 5 जना शाखा अधिकृत चाहियो भनेर पठाउँछु। अब 5 जना अधिकृतहरूलाई पास गरेर उसले ल तपाईँकोमा 5 जना अफिसरहरू मैले पठाइदिएको छु भनेर के गर्छ त लोकसेवा आयोगले नतिजा, अन्तिम नतिजालाई सिफारिस गरेर पठाइदिन्छ। अब नियुक्ति गर्ने काम कसले गर्छ? सेवा सञ्चालन गर्ने मन्त्रालयले गर्छ। प्रशासन सेवाको नियुक्ति सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गर्छ। राजस्व र लेखाको नियुक्ति अर्थ मन्त्रालयले गर्छ। इन्जिनियरसँग जोडिएको छ भने इन्जिनियरसँग भौतिक पूर्वाधार तथा के मन्त्रालयले गर्छ होला। कृषि सम्बन्धी कृषि मन्त्रालयले, स्वास्थ्यको स्वास्थ्य मन्त्रालयले, यसरी सेवा सञ्चालन गर्ने मन्त्रालयले नियुक्ति गर्छ। लोकसेवा आयोगको काम भनेको केवल भर्ना र छनौट हो है साथी। नियुक्ति भनेको के हो भने कुनै पनि सङ्गठनभित्र कर्मचारीलाई औपचारिक सदस्यता प्रदान गर्ने कार्य हो कि। औपचारिक सदस्यता प्रदान गर्ने कार्यलाई चाहिँ हामी के भन्छौँ त? नियुक्ति भन्छौँ होइन। एउटै कुरा हो नियुक्ति र नियुक्त। नियुक्त भनेको चाहिँ नियुक्ति भइसकेपछि नियुक्त भन्ने शब्द प्रयोग भयो। पदपूर्ति गर्ने निकायबाट छनौट भई सिफारिस भई आएका, सिफारिस भई आएका भनेको रिजल्टमा नाम निकालेका भनेको है। सिफारिस भएका जनशक्तिलाई सङ्गठनको औपचारिक सदस्यता, ख्याल गर्नुहोस्, तपाईँ जुन दिन नियुक्ति हुनुहुन्छ नि त्यो दिनबाट तपाईँको तलब पाक्यो। त्यो भएर के भन्छ? पदपूर्ति गर्ने निकायबाट छनौट भई सिफारिस भई आएका जनशक्तिलाई सङ्गठनको औपचारिक सदस्यता प्रदान गर्ने कार्यलाई के भनिन्छ त? नियुक्ति भनिन्छ। कर्मचारीले नियुक्ति पत्र बुझेको मितिले बाटोको म्याद बाहेक 35 दिनभित्र बहाल गरिसक्नुपर्ने व्यवस्था छ। जुन दिन तपाईँ नियुक्ति बुझ्नुहुन्छ नि साथीहरू, त्यो दिनबाट तपाईँको तलब पाएको है, तपाईँको औपचारिक सदस्यता हुनुभयो क्या, औपचारिक रूपमा तपाईँ निजामती सेवा हुनुभयो, निजामती सेवामा प्रवेश गर्नुभयो। अनि सेवामा प्रवेश गर्ने प्रत्येक कर्मचारीले आफ्नो कार्यभार भार सम्हाल्नु अगाडि नियुक्ति दिने अधिकारी समक्ष तोकिएको ढाँचामा शपथ ग्रहण गर्नुपर्छ। तपाईँ पनि भोलि 41 ब्याट 41 को अफिसर भइसकेपछि सामान्य प्रशासन मन्त्रालयको सचिवले तपाईँलाई शपथ ग्रहण गराउनुहुन्छ है। तोकेको ढाँचामा शपथ ग्रहण गर्नुपर्ने व्यवस्था गरेको छ, जसले गर्दा कर्मचारीहरूमा अनुशासन, जिम्मेवारी बोध र नियमसँग तवरले कार्य सम्पादन गर्न अभिप्रेरित गर्दछ। त्यो चाहिँ के भयो त? नियुक्तिसँग जोडिएको विषय भयो। अब यो त्यत्रो नियुक्ति पनि ठुलो कुरै होइन, त्यही औपचारिक तलब खाइयो सकियो। अब पदस्थापन यति मात्र पढाएर म टुङ्ग्याउँछु आज। अब पदस्थापन भनेको के त? अब तपाईँ पनि अफिसर हुनुभयो। अब पहिला त नियुक्ति भएपछि शाखा अधिकृत बनिन्छ। अब पद तपाईँ त शाखा अधिकृतलाई पद दिने, अघि मैले भने नि कतिलाई तपाईँलाई कहाँ पठाइन्छ? गाउँपालिकामा पठाइन्छ प्रमुख प्रशासकीय अधिकृत बनाएर, कतिलाई हुलाकमा पठाइन्छ हुलाक अधिकृत बनाएर, कतिलाई चाहिँ तपाईँको मालपोतमा पठाइन्छ मालपोत अधिकृत बनाएर। त्यो के भयो त? पदस्थापना, पदमा स्थापना गर्ने भनेको है। पदस्थापना गर्ने भनेको के भनेको त? रिक्त रहेको पदमा कर्मचारीलाई कर्मचारीको योग्यता, क्षमता, रुचिको आधारमा पदाधिकार तोक्ने कार्यलाई के भन्दो रहेछ? पदस्थापना भन्दो रहेछ। सिम्पल कुरा छ यस्तो होइन। पदमा स्थापना गर्ने भनेको कर्मचारीलाई कार्यविवरण सहितको पदमा रही कार्य सम्पादन गर्ने गरी जिम्मेवारी प्रदान गर्ने कार्य हो। यो चाहिँ राइट म्यान इन राइट प्लेसको सिद्धान्तलाई उपयोग गर्ने चरण पनि हो। उसको रुचि, खुबी होइन, उसको योग्यता आदिलाई हेरेर तपाईँले के गर्नु पर्यो त भन्दा त्यो सिद्धान्तलाई अवसर गरेर राइट म्यान इन राइट प्लेसको सिद्धान्त उपयोग गर्ने विषय पनि हो। अनि पदस्थापनपछि कर्मचारीले पदाधिकार पाउँछ होइन, कर्मचारीले पदको अधिकार पायो नि। अब भोलि गएर तपाईँ प्रमुख प्रशासकीय अधिकृत भएर सिग्नेचर गर्न पाउनुभयो, पदाधिकार पाउँछ भने रिक्त सङ्गठनले पनि रिक्त पदमा के गर्न पाउँछ त? पूर्ति गर्न पाउँछ। रिक्त पदमा नियुक्त भएका कर्मचारीमध्ये पूर्व अनुभव, विशेषज्ञता, तालिमका आधारमा पूर्ति गर्ने कार्य नै पदस्थापन हो भनेर लेखेका छौँ। ल, अब यो बाहेक बढुवा चाहिँ भोलि पढाउँला। अब यो भोलि नै सकिन्छ भने एउटा स्लाइड छ साथी। अब यो बढुवासँगै सुविधाहरूको कुरा छ, उत्प्रेरणाको कुरा छ होइन, अलि लामो च्याप्टर छ यो, त्यो भएर यसलाई बिस्तारै पढाउँला नआत्तिकन। कार्य सम्पादन मूल्याङ्कन जति 2 दिन 3 दिनमा कति सकिन्छ मलाई थाहा छैन। शुक्रबार क्लास हुन्छ हुँदैन? पहिला पहिला शुक्रबार क्लास हुँदैन थियो, अहिले चाहिँ हुन्छ कि हुँदैन? अनि यस्तो सोधेर इन्द्राजी त्यति धेरै नगर्नुहोस् है। तपाईँको चाहिँ यो नियुक्ति सम्बन्धी क्वेसन सोधेर के सोध्ने त? नियुक्ति सम्बन्धी क्वेसन त मैले एउटै मात्रै सेन्टेन्स छ नियुक्ति सम्बन्धी व्यवस्था भनेको। निजामती सेवामा नियुक्ति कसले गर्छ भन्दा सेवा सञ्चालन गर्ने मन्त्रालयले गर्छ, यति हो। नियुक्ति भयो केही पनि छैन। यहाँ चाहिँ प्राप्ति भन्ने जुन छ नि हाम्रो मानव स्रोतको प्राप्तिमा हामीले भर्ना, छनौट, नियुक्ति र पदस्थापन मिलाएर पढ्ने हो। नभए तपाईँलाई नियुक्तिको लागि मात्रै तपाईँलाई जाँचमा सोध्दैन, त्यो सोध्न मिल्ने क्वेसनै होइन, त्योभन्दा बढी केही पनि हुँदैन। कसलाई दिने कसलाई नदिने भन्ने नै छैन, सिफारिस गरेको सबैलाई दिनुपर्छ, नियुक्ति सबैलाई दिनुपर्छ। कसले दिन्छ? लोकसेवा आयोगले चाहिँ दिँदैन, यति कुरा ख्याल गर्नुभयो। लोकसेवा आयोगले दिने होइन, कसले दिन्छ त? सेवा सञ्चालन गर्ने मन्त्रालयले तपाईँलाई नियुक्ति दिन्छ। यति कुरा जान्नु होला है त। ल हुन्छ त। ल साथी, आजलाई अब शुक्रबार भयो भने भोलि भेटौँला, भएन छ भने will see you on Sunday है त। Have a good time, good night all of you.